नमस्कार, हाम्रो खेलकुदको हाम्रो खेलकास्टमा यहाँलाई स्वागत गर्न चाहन्छु। म प्रकाश तिमल्सिना। हामी हरेक हप्ता शुक्रबार साँझ 6 बजे तपाईँहरूको बिचमा आउने गरेका छौँ हाम्रो खेलकुदको युट्युब च्यानलमा, र हामीले त्यसको केही दिनपछि चाहिँ फेरि पनि फेसबुकमा यसलाई अपलोड गर्ने गरेका छौँ। तपाईँहरूलाई थाहा छ, हामी खेलाडी, खेल प्रशिक्षक र खेलकर्मीहरू र व्यवस्थापकहरूलाई पनि हामी यो कार्यक्रममा बोलाउने गरेका छौँ। उहाँहरूको चाहिँ अनुभवहरूलाई सुन्ने गरेका छौँ, उहाँहरूको धारणा बुझ्ने प्रयास गरेका छौँ। र आज हामीसँग यस्तो एउटा व्यक्तित्व हुनुहुन्छ जसले ओलम्पिकमा पनि आफ्नो सहभागिता जनाइसक्नुभएको छ, धेरै खेलाडीहरूको अभिभावक हुनुहुन्छ, राष्ट्रिय खेलकुद परिषदमा पनि जिम्मेवारी निर्वाह गरिसक्नुभएको छ, एथलेटिक्समा पनि ओलम्पिकमा पनि थुप्रै भूमिकामा उहाँले चाहिँ खेलकुदमा आफ्नो जिम्मेवारीहरू निर्वाह गर्नुभएको छ र अहिले पनि एउटा खेलाडीको अभिभावकको रूपमा आफ्नो सक्रिय जीवन बिताइराख्नु भएको छ। उमेरले 7 दशक पार गरिसकेपछि पनि उहाँको त्यो जाँगर भनेको चाहिँ घटेको छैन। तपाईँ जो कोहीले पनि उहाँलाई भेट्नुभयो भने तपाईँमा एउटा खालको ऊर्जा चाहिँ पक्कै पनि आउँछ। उमेरले तपाईँलाई छेक्दैन, उमेरले तपाईँको रहरलाई, तपाईँको चाहिँ त्यो धैर्यतालाई चाहिँ बाधक बन्दैन भन्ने एउटा उदाहरण पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँको नाम छ रघुराज वन्त। स्वागत छ यहाँलाई।
नमस्कार भाइ।
अब धेरै कुरा त मलाई पनि तपाईँको बारेमा मैले जति पढेको छु, जति मैले तपाईँको बारेमा सुनेको छु, सायद अझ कति कुरा त आएको पनि छैन होला यतिले मात्रै। तपाईँको खेल जीवनलाई हामीले हेऱ्यौँ भने चाहिँ फुटबल खेलाडीको रूपमा तपाईँको सुरु भएको देख्छु मैले। सायद अरू खेल पनि थियो तपाईँको, टेबल टेनिस पनि खेल्नुहुन्थ्यो, ब्याडमिन्टन पनि सबै खेल्नुहुन्थ्यो, एउटा टेबल टेनिस चाहिँ खेल्नुभयो।
होइन, ब्याडमिन्टन खेलिनँ बाबु, मैले टेबल टेनिस खेलेँ। टेबल टेनिसको हाम्रो बागमती टिमलाई धेरैचोटि मैले लिड पनि गरेँ होइन।
हजुर,
मलाई असाध्यै मनपर्ने गेम हो है। हामी शान्ति विद्यागृहमा पढ्दाखेरि हाम्रो 5-6 वटा टेबल हुन्थ्यो त्यहाँ। र अहिलेको छ नि हाम्रो जुन छ नि के अरे विश्वम्बर प्याकुरेल इकोनोमिस्ट, ऊ मेरो क्लासमेट हो।
प्याकुरेल, हजुर हजुर
स्कुलमा उसको र मेरो घम्सा घम्सी पर्थ्यो टेबल टेनिसमा है।
हजुर हजुर,
अब त्यो कुरा छोडिदिउँ। फुटबल चाहिँ म आफूलाई फुटबलर भन्दिनँ, कारण किनभने मैले 2-3 वर्ष मात्रै खेले हो होइन।
खेल्नुभयो। हजुर, हजुरको त्यो चाहिँ बुवाको प्रभाव देखिन्छ फुटबल खेलाडी हुनुमा।
बुवा हो, त्यो चाहिँ डेफिनेटली हो होइन।
गणेशराज वन्त।
त हजुर।
हजुर
अनि त्यो बेलामा चाहिँ के थियो भने मेरो सानी आमा, मेरो आमाको बहिनीको छोरा आनन्दराज श्रेष्ठ चाहिँ मोरङ 11को क्याप्टन, प्लस ऊ लङ जम्प र ट्रिपल जम्पको नेसनल च्याम्पियन, अनि पछि नेसनल टिमको क्याप्टन पनि भयो।
हजुर।
ऊ पनि ठमेलबाट खेल्ने। अनि
हजुर चाहिँ काठमाडौँ, बेसिकली काठमाडौँबाटै हो?
काठमाडौँ, बेसिकली काठमाडौँ ठमेल।
हजुर, काठमाडौँको कुन ठाउँमा हजुरको? ए हजुर,
ठमेल त हाम्रो ब्याडमिन्टन र फुटबलको हबै हो नि पहिला त होइन।
हब नै भइहाल्यो। हजुर हजुर
पछि टिसिसी हाम्रो ठमेल क्रिकेट टिम पनि राम्रै थियो, पछि त्यो कोल्याप्स भयो।
हजुर हजुर
अनि उसले नै मलाई रोक्न थाल्यो, किनभने म अलिकता टफ भनौँ न होइन। म भाइहरूले फोटो देखायो होला मेरो, टफ हुँदाखेरि, मेरो बेस्ट सेपमा हुँदाखेरि युजली अराउन्ड 85देखि 90 किलोमा हुन्थेँ म है।
हजुर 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 हजुर
अनि त्यसले गर्दा के भन्थ्यो भने तैँले गर्दा मेरो पनि खुट्टा भाँचस् भाइ भनेर कराउँथ्यो है, कराउँथ्यो। अनि त्यही भएर मैले चाहिँ अब एथलेटिक्समै कन्सन्ट्रेट गर्नु पऱ्यो भनेर, हुन त हामीले तिन साल कन्टिन्यू ऊ पनि जित्यौँ, लिग पनि जित्यौँ होइन। तर कतिचोटि म बेन्चमा पनि बस्थेँ, किन मलाई खेल्न नदिने।
हजुर। लिग जित्दाखेरि तपाईँ ठमेल 11।
म त्यो ठमेलले लिग जित्दाखेरि ठमेल जमाना कुरा गरौँ न होइन, त्यो छोडिदिउँ।
हजुर हजुर।
किनभने मैले पछि कन्सन्ट्रेट चाहिँ केमा गरेँ भने बडी बिल्डिङ पनि मैले कन्सन्ट्रेट गरेँ हो, तर बडी बिल्डिङ नै गर्छु भनेर होइन,
त्यति बेला खेल्दाखेरि, त्यो फुटबल खेल्दाखेरि बडी बिल्डिङ पनि सँगसँगै गर्नुहुन्थ्यो?
अब गर्नुहुन्थ्यो, म गर्थेँ। र मैले चाहिँ त्यो के भने स्ट्रेन्थको लागि भनेर गरे हो, but finally I turn into a Mister Kathmandu है।
हजुर। त्यो कति सालको कुरा थियो यो?
1970 भनेपछि
1970 भन्ने बित्तिकै हजुरको अहिले त्यो हेऱ्यो भने 30-34 वर्ष अगाडि, 34 वर्ष अगाडि, के अरे 54 वर्ष, 54 वर्ष अगाडिको कुरा।
कहाँ 54 वर्ष अगाडि कुरा भयो होइन। अनि त्यसपछि मैले के महसुस गरेँ भने मैले चाहिँ रङ कुरा गरिरहेको छु भन्ने महसुस गरेँ। कारण किनभने रङ मसल्सहरू डेभलप हुँदो रहेछ है। अब त्यो बेला त थाहा थिएन, अब न कोच न के, हामी त कोचै विदाउट कोच गरे त हो। जब मैले जापानमा पढ्ने मौका पाएँ, मैले आफ्नो हायर एजुकेसन सकिसकेपछि स्पोर्ट्स एक वर्ष पढेँ जापानमा होइन।
जापान गएर
मेरो प्रोफेसरले मलाई चाहिँ रिकमेन्ड गरेर,
जापानिज प्रोफेसरले उहाँ नेपाल आउनुभएको थियो।
जापानिज प्रोफेसरले नेपाल पनि आयो, मैले किल्चुलेक पनि लगाएँ है उहाँलाई।
अब जस्तो अलिकति तपाईँको फुटबलको कुरा त अलिकति आयो होइन, अनि बडी बिल्डिङको कुरा पनि आयो। तपाईँको त बडी बिल्डिङ चाहिँ तपाईँको बडी बिल्डिङमा चाहिँ फेरि कसरी तपाईँको प्रवेश चाहिँ?
त्यो अनि त्यो ज्याठाको जिममा चाहिँ सुरु गर्दाखेरि बाँस गाडेर परालको छाना राखेर स्टार्ट गरेँ हामीले है। अनि पछि मलाई के लाग्यो भने सबैजना बडी बिल्डिङकै निम्ति जाँदैनन्, अरू स्पोर्ट्सको लागि पनि गर्छन् भनेर मैले मेरो घर ठमेलमा, मेरो घरमा मेरो राम्रो जिम थियो, स्टार्ट गरेँ मैले आफैले है, जहाँबाट चाहिँ तिम्रो अहिले यो पहिलो मिस्टर नेपाल शिवलाल श्रेष्ठ त्यहीँबाट आएको हो।
आफैले? उहुँ, उहुँ,
त्यसपछि नीलकण्ठ अलि स्वर्गीय भयो, उसले 3 चोटि मिस्टर नेपाल जित्यो, नीलकण्ठ मानन्धर, ऊ पनि ठमेलकै हो होइन।
उहुँ,
ऊ पनि मेरो क्लासमेटै हो, स्कुल पढ्दाखेरि क्लासमेट हो होइन, तर उनीहरूले सबैले मलाई गुरु गुरु नै भन्थे है।
उम्, उम्, उहुँ,
आम भेरी लकी, जो जसलाई मैले हातमा राखेँ सबैजना च्याम्पियन भयो भनौँ न होइन। हुन त अब अहिले कुरा गर्ने हो भने शिवलाल अहिले यहाँको सबभन्दा बेस्ट चाहिँ कोच हो, अहिलेको सबभन्दा बडी बिल्डिङमा सबभन्दा बढ्ता नलेज राख्ने व्यक्ति उहाँ नै हो।
उहुँ, उहुँ,
तर आम प्राउड कि उसको पनि म कोच भन्ने मौका थियो, मौका भयो भनौँ न होइन, त्यो आफ्नो ठाउँमा छ।
उहुँ, हजुर।
तर बेसिकल्ली एथलेटिक्समा पनि पहिला मैले मिस्टेक गरेर रहेछु भने अहिले मलाई महसुस भयो, म 1500 मिटर 5000 मिटरमा कन्सन्ट्रेट गर्नुपर्ने व्यक्ति रहेछ।
उम्।
हेर न, किनभने look at my wrist so small नि होइन, तर कहाँ मैले 100 मिटर गरेको छु, कहाँ बडी बिल्डर बन्न गएको छु होइन, त्यो चाहिँ अब पछि थाहा भयो, टेक्निकली मिस्टेक भयो हो त्यो बेलामा होइन।
त्यो चाहिँ फेरि एथलेटिक्समा पनि त्यही बेलामा तपाईँको प्रवेश भइसकेको थियो स्कुल लेभलमै?
स्कुल हाम्रो पालामा स्कुल लेभलमा गेम भन्ने थिएन।
थिएन, हजुर। अह।
खालि के हुन्थ्यो भने फागुन 7मा काठमाडौँ जिल्लाको त्यो युथ गेम्स भनेर त्यो रेगुलर हुन्थ्यो, त्यहाँबाट मैले वर्षमा एकपटक, अनि त्यहीँबाट सेलेक्ट भएर बागमती टिम चाहिँ बन्थ्यो र अनि नेसनल खेल्थ्यो।
उहुँ। ओके। वर्षमा एकपटक। हजुर।
नेसनमा त पहिला 14वटा अञ्चल गेम अञ्चलव्यापी हुन्थ्यो, 14वटा भन्ने मात्रै हो, खेल्ने बेला 10 देखि 11 मात्रै अञ्चलहरू आउँथ्यो है।
ए। हजुर। उम्, उम्, उम्।
अनि मलाई त्यति बेला एथलेटिक्समा तान्नलाई चाहिँ गजेन्द्रलाल प्रधान, जुन पछि उपसचिव भएर रिटायर हुनु, उसको पनि हात छ है।
हजुर। उहुँ। अनि कहिले जसो अब बडी बिल्डिङ पनि सँगै छ, अनि फुटबल पनि छ, अनि एथलेटिक्स पनि छ।
ए भाइ केसम्म गरिन्थ्यो भने फुटबल खेल्नलाई त माथि बरन्डाबाट फुटबलको बुट बाहिर त्यो उसमा फ्यालेर, के अरे हाम्रो बारीमा फ्यालेर अनि सुसेले हाल्दै तल आएर बुट बोकेर भागिन्थ्यो अरे खेल्न, त्यतिसम्म हुन्थ्यो घरमा होइन।
अँ। त्यो चाहिँ एउटा खेलले तान मतलब रमाइलो त्यति बेलाको।
त्यति बेलाको रमाइलो भनौँ न, रमाइलो पनि हो र अर्को जोस पनि हो कि।
हजुर। उम्,
अहिले चाहिँ के देख्छु भने नि, अहिलेको खेलाडीहरूलाई धेरै अपर्च्युनिटी छ है, प्लस अहिले टेक्नोलोजी उनी औँलाको उसमा छ, गरेपछि you can get all the technology है।
उम्, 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 उम्,
हाम्रो पालामा केही थिएन। I was the first to get the books and the magazine. मैले अमेरिकाबाट रनर्स वर्ल्ड अनि कोच भन्ने म्यागजिन र बडी बिल्डिङको म्यागजिनहरू मगाउँथेँ।
उम्, उम्,
त्यो पनि के हुन्थ्यो भने यहाँ आउँदाखेरि 5वटा म्यागजिन मगायो भने 3वटा मात्रै आयो, दुईवटा चाहिँ उसमै जिपिओमै हराउने है, फेरि महँगो पनि।
उम्, उम्,
Luckily I was supported by my father होइन, अनि दाईहरूले ती दिदीहरूले पनि सपोर्ट गरे हुनाले I was very lucky.
उम्,
त्यहाँ नो कोचेस, हामी आफैले आफैलाई गरे।
उम्। कहिले कहिले हजुरलाई थाहा भयो कि अब होइन म फुटबल होइन, अब यो होइन, अब म एथलेटिक्समा चाहिँ कन्सन्ट्रेसन?
तर 73 जुन मेरो 73मा जब I was in a top उसमा है, त्यति बेला चाहिँ I find out होइन रहेछ।
उहुँ,
जस्तो मैले लङ जम्प र ट्रिपल जम्प पनि छोडेँ नि, खालि 100 मिटर 100 200 मात्रै गरेँ।
उहुँ।
अनि हाम्रो पालामा के हुन्थ्यो भने 200 मिटरको लो हडल भन्ने एउटा हुन्थ्यो, आजकल त्यो छैन होइन।
हजुर। छैन। अँ।
त्यो लो हडल चाहिँ मैले दुईचोटि जिते हो है नेसनल लेभलमा।
नेसनल लेभलमा। उहुँ।
400 मिटर चाहिँ मैले एकचोटि मात्रै जितेँ, किनभने 400 मिटर दौडिसकेपछि मैले बुझाएँ बाबा कान्समा तिमीहरूले छोड्या हो है।
अँ।
तर रिलेमा चाहिँ म जहिले पनि 400 मिटर म जहिले पनि हामी 100 400मा जहिले पनि जित्थ्यौँ, मैले 400 चाहिँ धेरै राम्रै दौडिन्थेँ है।
उहुँ। उम्, उम्।
यो कुराहरू भयो मेरो आफ्नो बेलाको कुराहरू भनौँ न।
उम्, उम्, उम्।
हाम्रो त के थियो भने बाहिर टुडी खेलमा हामी जुन ल आज हुने रे यो महिनामा यति गऱ्यो भनेपछि हामी आफै लाग्थ्यौँ, आफै डुडी तान्थ्यौँ, आफै चिनो लगाएर ट्र्याक बनाउँथ्यौँ होइन, त्यसरी दौडिन्थ्यो माथि टुडी खेलमा है।
उहुँ। हजुर, हजुर।
टुडी खेलमा तल जुन ठाउँमा अहिले फुटबल ग्राउन्ड छ, भाइहरूलाई थाहा छैन होला, देखा पनि छैन होला, त्यहाँ पहिला पोखरी थियो,
उम्, उम्,
त्यो सरकारी पोखरी हो।
उहुँ।
अनि ढिस्का ढास्का पनि थियो। अनि पछि त्यहाँदेखि उत्तरतिरको जुन अहिले प्यारापिट छ नि त्यहाँबाट अहिले पनि पानी रहिरहेको देख्छ नि है त्यो।
हजुर। उम्, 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 उम्।
र मैले फोटो लिएर आइनँ, देखाउन सक्यो भने के भन्थ्यो, मैले पहिलोचोटि नेसनल रेकर्ड ब्रेक गरेको बेलामा त्यो स्टेडियममा प्यारापिट थिएन, त्यो उतातिरको प्यारापिट हाफ मात्रै थियो है।
उम्, उहुँ।
Maybe one day I will show you that photograph.
okay. हजुर।
र 200 मिटरको ट्र्याक मात्रै बन्थ्यो त्यहाँ, किन ठाउँ स्पेस त कम थियो, 200 मिटरको ट्र्याक मात्रै बन्थ्यो।
उम्, उम्।
र अनि जब 400 मिटरको ट्र्याक बन्यो, 400 मिटरको ट्र्याक बन्यो, त्यो इँटाको सुर्की छापेर बनाएको ट्र्याक, जुन ठाउँमा चाहिँ लड्यो भने घुँडासुँडा चेट है।
उम्। उम्,
त्यसरी चाहिँ अगाडि खेल्दै गएपछि अब वैकुण्ठ आयो, त्यसपछि मुकुन्द आयो, अरू अरू पनि आयो होइन, अर्जुन पण्डित आयो, त्यो त्रिपुरेश्वरको दुई तिनजना भाइहरूलाई चाहिँ मैले नै ल्याएर त्यहीँ गराएँ होइन।
उम्। उहुँ, उहुँ।
त्यसरी एउटा टिम बन्यो, हाम्रो टिम बन्यो, राम्रो टिम बन्दै गयो।
उम्।
वैकुण्ठ मानन्धरहरू त पहिल्यैदेखि लामो डिस्टेन्सको हुनुहुन्थ्यो कि उहाँहरू पनि?
होइन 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 होइन, वैकुण्ठ आएपछि, वैकुण्ठ आउने बेलामा म I was already good runner त्यति बेला होइन। वैकुण्ठ आयो, ऊ भुँडे थियो है। र त्यस बेला लक्किली फर्स्ट ब्याच हाम्रो नन्दु दाई के शाह, उहाँ हामी नन्दै नन्दै भन्छौँ, के शाह राम्रो फुटबल पनि फुटबलर खेलाडीहरू। अर्को चाहिँ राणा हुनुहुन्छ नि हाम्रो मधु शमशेर, उहाँहरू चाहिँ पटियाला गएर आउनुभयो, पटियाला गएर आउनुभयो।
मधु शमशेर।
र अनि वैकुण्ठलाई not fit भनेर आउट, तिमी आउनु पर्दैन तिमी भनेर फ्यालेको। तर वैकुण्ठ भने कस्तो मान्छे भने जुका जस्तो टाँसे टाँसेको टाँसेको, दौडेको दौडे दौडेको दौडे, सके पनि नसके पनि दौडेको दौडे गर्दा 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 he became fit है। म एउटा कथा सुनाउँछु क्या। त्यति बेला के हुन्छ नि, ट्रेनिङ गर्ने आज उहाँ माथि चोबार नआएर माथि उहाँ थियो, उहाँसम्म दक्षिणकालीको भन्दा अलिकति दसम्म पुगेर आउने भनेर पठायो भने जितबहादुर अरू चाहिँ त्यो चोबारमा गएर ढुङ्गा हानेर बस्ने, वैकुण्ठ तिम्रो जेसो गर म चाहिँ जान्छु भनेर ऊ चाहिँ गई गई जान्थ्यो। अनि पछि मलाई म त अलिकता सबैतिर हेर्ने भयो भने यो चाहिँ गरेर डौ हेरेर आउँछ भन्थ्यो। म आफ्नो मोटरसाइकल त सही हेर्न त्यहाँ बसिरहेको थिएँ, म चाहिँ लट्ठी लिएर कुट्दै ल्याउँथेँ क्या। I still remember that है। पछि म पढ्न गएपछि मैले सबैलाई जुत्ता किन्नेदेखि सबै उताबाट पठाएँ। अब जितबहादुर र भक्तबहादुरलाई मैले ट्रेनिङ त गर्न पाएन, तर उनीहरूलाई मैले चाहिँ जुत्ता मोजा गन्जी सन्जी सबै पठाउँथेँ। अनि पछि म उताबाट आएपछि मैले वैकुण्ठलाई
हजुर चाहिँ जापान जानुभन्दा अगाडि च्याम्पियन यहाँको
ए म 3 times national champion already त्यति बेला 100 200को होइन अलरेडी त्यति बेला 3चोटि भएर गएर त्यसपछि आएर फेरि 4चोटि भएको।
100 200 मिटरको। ए ए
भनेपछि स्पान चाहिँ 10-11 वर्षको भयो, तर जितेको चाहिँ 7चोटि मात्रै होइन, बिचमा पढ्न गएर ग्याप भयो।
आहा, 7पल्ट। ओके। पढ्न गयो। पढ्न चाहिँ कति टाइम उता बस्नुभयो?
Almost 2 years, 2 years है एमबिए।
2 years। हजुर हजुर। त्यो के पढाइ थियो हजुरको?
अब त्यहाँ एमबिए भन्ने चलन छैन, कोक्साई केजाई भनेको इन्टरनेसनल इकोनोमिक्स यस्तै भनिन्छ क्या
यहाँ चाहिँ ब्याचलर सकेर अनि जानुभएको तपाईँ? ए हजुर।
है, त्यो थियो। र त्यहाँ पनि मैले दौडेँ। त्यहाँ दौडेर हाम्रो इन्टर युनिभर्सिटीबाट मैले भाग लिएर दौडेपछि नजिते पनि मेरो राम्रो टाइम थियो। मैले चाहिँ हाम्रो यहाँ एथलेटिक एसोसिएसनलाई यो रिकगनाइज गरिदेऊ भनेर उताबाट युनिभर्सिटीको लेटर प्याडमा पठाउँदाखेरि पनि नोबडी केयर्ड है। You will really surprise, मैले अहिलेसम्म धेरैजनालाई भन्ने गरेको छैन। It was 10.62 2
10.62 यो 100 metre.
100 meter and that was electronic time, time होइन होइन। मैले उताबाट पठाएँ, नोबडी केयर्ड। अनि त्यसपछि मैले के ठानेँ भने यसरी त हुँदैन बा भनेर मैले वैकुण्ठलाई च्यालेन्ज गरेँ, साँच्चीकै दौडिन्छस् त भनेर। ऊ त यस्तो मान्छे, दौडिन्छु जापानमा हुँदाखेरि भनेपछि दौडिन्छु भने ल आइज त जापान भनेर मैले बोलाएँ उसलाई है।
तपाईँ उहीँ जापानमै हुँदाखेरिको?
जापानमा बोलाएँ, टिकट पठाएँ, गजेन्द्रले सहयोग गरेर ऊ जापान आयो। त्यसको पनि ठुलो कथा छ। मैले टिकट पठाएको अर्कै मान्छे उडिसकेको थियो, गजेन्द्रले के के गरेर रोक्यो। फेरि मैले भन्दै थिएँ अरू मान्छे उड्याउनु पैसा तिर्दिनँ भनेर भनेपछि त्यो गरेर रोकेर पछि वैकुण्ठ आयो। एउटा सानो स्कलरसिपमा पढ्न बसेको मान्छेले त्यहाँ उसलाई राखेर ट्रेनिङ गराउनु, खाना खुवाउनु गाह्रो त गाह्रै हो, तैपनि एउटा साथीले अर्को एउटा साथीले पनि सहयोग गरे भने एउटा सानो एउटा कोठामा दुईजना सुत्थ्यौँ है। र त्यहाँ म बसेको छेउको एउटा रेस्टुरेन्टले बिहान र बेलुका दाल भात फ्रीमा खुवायो उसलाई। उसले दुई थाल भात खान्थ्यो है, फ्री वैकुण्ठ फ्रीमा खुवायो।
वैकुण्ठ दाइलाई?
तर लक्किली मेरो प्रोफेसर्सहरूले अरू साथीहरूले सहयोग गरेर त्यहाँको टप कोचेसहरूसँग मैले चाहिँ कुराकानी गर्ने मौका पाएँ क्या। र वैकुण्ठलाई पनि लिएर गएर भेटाएर हामीले चाहिँ त्यति नै बेला अहिलेको जुन टेक्नोलोजी छ नि, जुन हामी यहाँ प्रयोग गर्छौँ त्यही प्रयोग गरेर उसलाई ट्रेनिङ गरे हो। जस्तो अहिले त्यति बेला है।
त्यति बेला?
अनि 1978को चाहिँ एसियन गेम्समा उसले त्यो एकदमै राम्रो हुन्थ्यो उसको, के मिस्टेक भइदियो भने 10,000 र म्याराथन दुइटा दौड्दाखेरि 10,000को कारणले गर्दा म्याराथन अलिकति नराम्रो भयो उसको है।
एउटामा मात्रै फोकस भएर गर्नु पर्थ्यो।
एउटा अब गर्नुपर्ने थियो। अनि त्यो मैले पछि आएर भने पनि अब कसले सुन्ने कुराहरू केही पनि भएन। यसरी चाहिँ मेरो खेलकुदको एउटा पाटो सकियो भनौँ न है।
त्यो एउटा समयमा एथलेटिक्समा तपाईँ पुरा पूर्ण रूपमा लाग्नुभयो, त्यसपछि तपाईँले सबै अरू स्पोर्ट्स त छोडिनै दिनुभयो,
अनि तैपनि टेबल टेनिसको टिमलाई लिएर एज ए टिम म्यानेजर चाहिँ म बेला बेलामा गएँ, किनभने त्यो खेलाडीहरूलाई माया लाग्थ्यो नि त, त्यसले गर्दाखेरि रिलेसनको हिसाबले त्यो चाहिँ गरिने रह्यो।
जानु हजुर, एउटा रिलेसनको हिसाबले पनि।
अहिलेको चतुरानन्द छ नि, ऊ पनि टिममा भएको। मैले एउटा फोटो देख्दाखेरि दाइ मेरो फोटो छ नि, मेरो अनुहार यहाँ देखिएन नि भनेर अस्ति मलाई सोध्दै थियो है, सोध्दै थियो।
हजुर।
I still remember those time क्या, मलाई मनपर्छ। र ब्याडमिन्टन चाहिँ हेर्न मात्रै जान्थेँ, मैले कहिले पनि खेलिनँ है।
अब अहिले यसो हेऱ्यो भने त तपाईँसँग त स्पोर्ट्सको खेलकुदको विभिन्न कालखण्डको अनुभव तपाईँसँग छ होइन? अनि विभिन्न कालखण्डमा आफै पनि इन्भल्भ हुनुभएको छ नि त। तपाईँ एउटा समय तपाईँ एथलेटिक्स सङ्घको अध्यक्ष पनि हुनुभयो, राष्ट्रिय खेलकुद परिषदको कोषाध्यक्ष पनि हुनुभयो, ओलम्पिक कमिटीको महासचिव पनि हुनुभयो, सबै खाले अनुभव तपाईँसँग रहेछ। अब मान्छेलाई त तपाईँको परिषदको सदस्य हुन पनि गाह्रो छ, त्यही मान्छे कोषाध्यक्ष पनि भएको छ, ओलम्पिकको महासचिव पनि भएको छ, फेरि एथलेटिक्सको अध्यक्ष पनि भएको छ, यो सबै संयोग त।
होइन, संयोग होइन बाबु। त्यति बेला चाहिँ मैले त्यति बेला यति मिहिनेत गरेको थिएँ कि सबैले मलाई रिकगनाइज गरे हो है, रिकगनाइज गरेकै हो भन्नुपर्छ त्यसलाई चाहिँ।
हजुर।
र त्यो बेलामा मैले आफ्नो गोजीबाट घरमा गाली खाएर 5-7 लाख रुपियाँ पर इयर खर्च गर्थेँ है खेलकुदमा, एथलेटिक्समा।
खेलकुदमा, त्यो पनि एथलेटिक्समा अझ।
त्यो बेलामा मुकुन्दले त अस्ति पनि भन्यो नि त्यहाँ है, मुकुन्दले चाहिँ बरु वैकुण्ठले सम्झिँदैन है, आफ्नै ठाउँमा छ भनौँ न, मुकुन्द र अरूले चाहिँ सम्झिन्छ। मैले चाहिँ करिब करिब 25 जोर जुत्ता, आसिक्सको 25 जोर जुत्ता त्यो बेलामा 2500 रुपियाँ पर्थ्यो एक जोर जुत्ताको हेर। 25 जोर जुत्ता चाहिँ एभ्री इयर त्यो चाहिँ एसिक्सले मलाई 50% डिस्काउन्टमा पठाउँथ्यो है। तर डिस्काउन्टमा पठाए पनि यहाँ उसो तिर्नु त परिहाल्यो, ट्याक्स यहाँ हाम्रो तिर्नु पऱ्यो, उताबाटको पठाउने चार्ज पनि लाग्ने भयो, भन्सार तिर्नु पऱ्यो।
भन्सार तिर्नु पऱ्यो हामीले।
म अझै सम्झिन्छु क्या यो कुराहरू है। अनि भनेपछि त्यो किनभने मलाई थाहा थियो क्या, लङ डिस्टेन्स रनिङलाई राम्रो जुत्ता भएन भने माथि जाने त चान्सेसै छैन, खुट्टै त हो नि होइन। नत्र भने नेपालीहरूमा प्रतिभाको कमी छैन क्या, म त देखिरहेको छु, मैले भनिरहेको छु होइन, कमी छैन। फेरि अर्को गट्सको पनि कमी छैन नेपालीहरूमा, भन्छ नि चार मुखी खुवाए पनि एक मुखी त दिन्छु दिन्छु भने जान्छ हाम्रो बक्सरहरूले। अब स्किलको कमी छ तर गट्सको कमी छैन क्या।
हो।
त्यसले मलाई पिटोस् भने के भएर चार मुखी पनि एक मुखी दिन पायो भने त ढलाइहाल्छु नि भने, हो क्या लो भन्यो त, त्यो छ नि होइन, त्यो छ क्या है।
जोस त्यो छ।
त्यही कारण एथलेटिक्समा पनि हामीले अब ठिक छ, हामीले राइट मान्छेलाई राइट इभेन्टमा छान्न सकिरहेको थिएन, अरू कुराहरू पनि राम्रोसित गर्न सकिरहेको थिएन। म गर्न सक्छु भन्ने मलाई लागेको थियो, तर प्रब्लम के हुँदो रहेछ भने त्यो हामी चाहिँ एउटा होल सिस्टमको एउटा क्लग मात्रै हुँदो रहेछौँ, एकजना मात्रै चल्न खोजेर चल्दैन रहेछ।
जस्तो 1990मा तपाईँ एथलेटिक्सको अध्यक्ष हुनुभयो, त्यही टाइममा हो तपाईँ परिषदमा कोषाध्यक्ष हुनुभएको पनि?
1992मा
92मा भनेको त्यति बेला अध्यक्ष पनि हुनुहुन्थ्यो तपाईँ। अनि उसमा ओलम्पिक कमिटीमा महासचिव भएको चाहिँ
त्यो पनि 1992मै होला,
भनेको परिषदमा र ओलम्पिकमा एथलेटिक्समा एकैचोटि सँगसँगै नै हुनुहुन्थ्यो।
मा अलमोस्ट सँगसँगै भनौँ न होइन।
त्यसले त तपाईँलाई जस्तो सहज पनि त हुन्थ्यो होला नि
सहज पनि भयो, तर के भने गाली पनि खायो, किनभने बिहानदेखि बेलुकासम्म, बिहान 7 बजे निस्किएपछि बेलुका 7-8 बजे आउँदाखेरि गाली पनि खायो भनौँ न होइन।
खेलकुदमै? हजुर।
त्यो चाहिँ आफ्नै बाटा छ। त्यही कारण मलाई कतिजनाले के भन्थ्यो भने यो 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 स्पोर्ट्स बौला, एथलेटिक्स बौला भन्थ्यो कि है, भन्थ्यो, भने एउटा कानले सुन्थेँ। र मैले गेम खेलुन्जेल साइकल चढेर त्रिपुरेश्वर आउँथेँ, त्रिपुरेश्वर साइकल चढेर जान्थेँ। मैले कहिले न्यु रोड घुमिनँ क्या, अरू सबै साथीहरू न्यु रोड घुम्थे। खेलाडीहरूले पढ्नु पर्दैन, खेलाडीहरूले चाहिँ यस्तो खेलाडी भएपछि रक्सी खानै पर्ने, न्यु रोड घुम्नै पर्ने भन्ने हुन्थ्यो। म त्यसको विरोधमा थिएँ। मैले जति पनि खेलाडीहरूलाई त्यति बेला स्पोन्सर गरेँ, ट्रेनिङ गरेँ नि, सबैजना हाइली क्वालिफाइड। र सुनिल है, सुनिल होइन, सुशीलमा त्यो त सुशील भयो, सुनिल छ नि हाम्रो राजवंशी, सुनिल राजवंशी एमकम गरे, अहिले अमेरिकामा छ, पहिला महासचिव पनि भयो।
सुनिल नरसिंह राणा, ए सुशील दया सुनिल, हजुर हजुर, अहिले अमेरिका हुनुहुन्छ सायद। महासचिव हुनुहुन्थ्यो हजुर।
मोहन नेपाल चार्टर एकाउन्टेन्ट, उसले अफ्रिकाको कतिवटा कन्ट्रीमा चाहिँ केयरको चाहिँ चिफ भएर चलायो। सुशील सी अहिले नेपालको लेभल 2को चाहिँ टिचर पनि, मतलब एउटा नै छ, त्यो ट्रेनिङ गराइरहनुहुन्छ होइन।
त्यसो उहाँ त बाहिर पनि गएर ट्रेनिङ गराइराख्नुहुन्छ।
त्यस्तै तिम्रो शत्रुघ्न श्रेष्ठ अमेरिकामा छ, हिज इन्जिनियर है। Sabin Pradhan he's a charter accountant अमेरिकामा छ।
प्रचण्ड कर्माचार्य ऊ लन्डनमा छ, ऊ is engineer. अनि मैले सबैलाई क्या जति पनि छ नि सबैलाई
आफ्नो जो जो नजिक पर्नुहुन्छ।
होइन जतिलाई मैले ट्रेनिङ गराएँ ऊ गराएँ है, सब 12-13 जनाले सबै ग्रेजुएटभन्दा कम कसले पनि गरेनन्।
ओके।
म चाहिँ के भन्नु त पढ्दैनस् भने नआइज खेल्न, स्ट्रेट फरवर्ड।
ए।
जस्तो अहिले सन्तोषी कुरा गरौँ न, डबल मास्टर्स गरिसकिन् होइन, अरूले कसले गर्छ र, गर्दैन नि। म चाहिँ भन्छु होइन पढ्नुपर्छ, 10 वर्ष भयो मैले त्यसलाई ट्रेनिङ गराएको होइन।
किन जरुरी छ स्पोर्ट्समा?
हेर बाबु, जब you're educated होइन, त्यो लर्न गर्ने प्लस अन्डरस्ट्यान्डिङ गर्ने उसको एबिलिटी पनि त रेज हुन्छ नि, बढ्छ नि।
बढ्छ।
अहिले त सन्तोषीलाई मैले भन्ने गरेको छु, अब म तँलाई ट्रेनिङ गराउँदैन, तैँले अरूलाई ट्रेनिङ गराउने हो, त you know everything होइन, एक्सेप्ट के हो भने म त्यहाँ त्यसले दौडेको ठाउँमा उभिँदाखेरि त मोटिभेटेड हुन्छ, त्यति मात्र हो। अरू त मैले तँलाई गराउनु चाहिँ सबै गराइसकेको छु बाबा, you know everything. मैले यसो गर भने चाहिँ सक्यो, मैले उता यता उता अरूको सब पुछार लगाइरहनु परेन,
सबै कुरा थाहा छ होला।
सबै कुरा थाहा छ। जस्तो अहिले भनौँ न त्यो दुईजना तिनजना केटाकेटीहरू केटाहरू छन्, दुईजना झापाको, एकजना माथि मिङमार सिंह तामाङ माथि सोलुखुम्बुतिरको होइन, अर्को एकजना भाइ छ। त्यो चारजनालाई अस्ति ओलम्पिक जाने बेला यो चारजनाले सन्तोषीलाई अलमोस्ट काँधमै बोकेको हो क्या। उसलाई उसको सन्तोषीको सबै ट्रेनिङमा उनीहरूले सहयोग गरिदियो, सबै ठाउँमा साथी अझ 30 किलोमिटर 35 किलोमिटर जाने बेला म गाडीमा गए पनि उनीहरू सँगसँगै दौडिदियो, यस्तो गऱ्यो होइन। अब उनीहरूले यो केटाकेटीहरूले मलाई सोध्नु बदलामा उसले दिदी आज के छ भनेर सोध्छ क्या उनीहरूले मलाई सोध्नुको बदलामा, किन मैले त सबै यसो यसो भनेर हप्ता हप्ता पठाइरहेको हुन्छु होइन, उनीहरू त बुझ्दैनन्। अनि यसरी गर्ने यसरी गर्ने उसरी गर्छन्। त्यो किनभने मैले त्यो गराएको कारण किनभने कसैलाई माछा टिपेर खुवाउनुभन्दा माछा मार्ने सिकाइदिएपछि त सकिगयो नि, त्यो स्किल दिनु पऱ्यो नि,
त्यो स्किल दिनु पर्यो। भनेको सन्तोषीले चाहिँ अब अरूलाई पनि ट्रेनिङ गराउन सक्ने मेथड उहाँसँग छ।
सक्छ। त्यो एकदम त्यहाँ ऊ चाहिँ काबिलियत भइसकेको छ नि यार।
यसले चाहिँ तपाईँलाई के दिन्छ? तपाईँलाई के दिने?
ए बाबु, म अझै पनि सिनियर खेलाडीहरूलाई भन्दा स्कुलको नानीहरूलाई ट्रेनिङ गराउनु रुचाउँछु नि, देखिरहेको छु होइन। अहिले पनि कति 5-7 जना स्कुलको नानीहरू छन्, खुसी क्या, त्यसले मलाई खुस राख्छ क्या, त्यसले मलाई एउटा स्ट्रेन्थ दिन्छ क्या।
तपाईँको एउटा ड्युटी जस्तो पनि हो
होइन ड्युटी त म भन्दिनँ, ड्युटी म भन्दिनँ।
नै, आफूले आफूलाई चाहिँ एउटा एकाउन्टेबिलिटी बनाउने,
औ त्यो त छ, त्यो त डेफिनेटली छ होइन, रेस्पोन्सिबिलिटी त्यो छ।
एउटा रेस्पोन्सिबिलिटी लिइसकेपछि।
तर म के भन्छु भने म अलिकता सेल्फिस छु भनेर भन्छु यो मानेमा, किनभने त्यो केटाकेटीहरू भाइ त्यो सानो नानीहरूलाई दौडाएर उनीहरूलाई खेलाउँदाखेरि उनीहरूलाई विभिन्न एक्सर्साइज गराएर भनौँ लुगा फाटो किनिदिँदाखेरि म जति खुसी हुन्छु नि, उनीहरूले जित्नुपर्छ भन्ने छैन क्या, नजिते पनि भयो, खेल्दैपछि पुग्यो होइन। धेरै म यो मानेमा अलिकति सेल्फिस छु नै भन्छु म होइन। अब जस्तो अहिले सन्तोषीलाई भाइ पनि नजिकै छ, सोध्यो भने भन्छ नि गएको 2 वर्षदेखि चाहिँ गुरु आजकल डराउनुहुन्छ भन्छ नि। पहिला पहिला म उनीहरू दौड्ने बेला डरै लाग्दैन थियो मलाई, आ जा दौड त्यहाँ दौड जसै मन लाग्छ दौडे दौडिन्छ, जिते जिते हारे हारे केही फरक छैन भन्थेँ। आजकल चाहिँ के हुन्छ भने उनीहरू दौड्न गयो भनेपछि अलिकति मन ढक्क फुले जस्तो, ओहो यसले कसो गर्लिन् भने जस्तो के, सायद त्यो अलिकति उमेरले पनि भयो होला, अलिकता ममा मेरो सोचाइमा पनि अलिकति चेन्जेस आयो होला है। न अब साफ गेम्समा दौड्ने बेला पनि मैले उसले यसरी दौड उसो दौड भने, मैले भने त जा दौड जित सक्यो नि, किन चाहियो टाउको दुखाइ। अस्ति बङ्गलादेश जाने बेलामा ऊ के गर्ने यहाँ गर्ने उहाँ भने, ए के सोधिरह मलाई त्यहाँ म्याराथन दौड्दाखेरि ए के सोधिरह त्यहाँ जा दुई दुई दौड दुई दुई जित आइज सक्यो भने किन होइन होइन, that was my philosophy क्या।
पहिलोचोटि उसले म्याराथन दौड्दाखेरि धेरै कुरा किन हिसाब गर्नु हजुर।
र म चाहिँ के भन्थेँ भने जुन दिन तेरो दौड छ त्यो तैँले के ठान त भने today is my day to die, यो चाहिँ मेरो आज मर्ने दिन हो, आज I have to do it, finished, अरू कुरा सोध्दैन नसोच्न भन्थेँ म है। तर आजकल चाहिँ अलिकति डर लाग्छ थालेछ कि।
त्यो आफूले पनि फिल गर्नुहुन्छ?
मलाई त्यो म पहिला चाहिँ ढुक्कै भएर दौड्ने मान्छे, उनीहरूले ढुक्कै भएर दौडाउने मान्छे, आजकल चाहिँ 1.5 years 2 years जति हुन लाग्यो होला अलिकता क्या। हरेक दिन उनीहरूको ट्रेनिङको बेलामा चाहिँ मलाई त्यस्तो लाग्दैन, खुसी नै लाग्छ। अनि दौडको बेलामा चाहिँ अलिकता क्या आफ्टर अलिकति नर्भसनेस भन्दा पनि डरै भन्छु म त, डरै भन्छु म त।
नर्भसनेस जस्तो डरै हुन्छ। ओके।
अनि यो चाहिँ सन्तोषीले चाहिँ फिल गरेर रहेछ। अस्ति पनि मैले आजकल गुरु डराउनु थाल्नु भएको छ भनेर मैले होइन होइन भनेर भने होइन, तर हो त्यो चाहिँ हो क्या।
अब त्यो तपाईँलाई चाहिँ जस्तो एउटा त ट्रेनिङ दिने कुरा भयो, तपाईँले प्लानिङ गर्ने दिने बच्चाहरूले आफ्नो तपाईँले भने जसरी गर्ने एउटा कुरा भयो, तर त्यो बाहेक पनि तपाईँ आफै डाइट तयार पारेर, लन्च तयार पारेर बोकेर त्यो बच्चाहरू भएको ठाउँमा जाँदाखेरि त्यसले फेरि तपाईँलाई के दिने हो र?
आहा, त्यो त कुरै नगर बाउ, ट्रेनिङ सकिसकेपछि सबैजना लहरै बसेर त्यो खान्छन् नि, म पनि खान्छु त्यहाँबाट अलिअलि टिपेर है, जसको पनि भागबाट अलिकति टिपेर खान्छु म पनि होइन। त्यो त अमृतै खा जस्तो लाग्छ क्या मलाई, र यति खुसी लाग्छ कि यो चाहिँ फेरि फेरि फर्किँदैन कि यो आजको दिन फेरि फेरि यस्तो आउँदैन कि भने जस्तो हुन त भोलिपल्ट पर्सिपल्ट पनि गरिरहेको हुन्छु मैले होइन। अब अहिले चाहिँ उनीहरूलाई अलिकता राम्रो हार्ड ट्रेनिङ गर्नेहरूलाई चाहिँ मैले चाहिँ एक ठाउँमा, ठाउँको नाम पनि भनिदिउँ, त्यो आँखा अस्पतालको भित्र आँखा अस्पतालकै एउटा क्यान्टिन छ, सस्तोमा खुवाउँछ उसले त्यहाँ होइन, 2 eggs 2 paratha अरू त्यो मिल्क अनि एक बाउल त्यो के अरे चना सना सबै खुवाउँछु। It's very cheap, यति पैसा त नभनौँ होइन, it's very cheap, तर त्यो चाहिँ it's very good food. अब सप्लिमेन्ट खाने यहाँमा भन्ने कुरा चाहिँ I don't believe है। अब त्यो चाहिँ जस्तो अब आँखा चेक गरेर ए यसलाई आइरन कमी भएको छ आइरन खा भन्ने कुरा अर्कै ठाउँमा भयो। अरूहरूको जस्तो ए प्रोटिन किन्ने यो गर्ने त्यो गर्ने गरेर हजारौँ रुपियाँ खर्च गरेर त्यो चाहिँ जरुरी छैन भन्छु म होइन। उनीहरूलाई म सिकाउँछु पनि, तिमीहरूले घरमा प्रोटिन कसरी बनाउने के गर्ने कसो गर्ने सिकाउँछु, ल्याउँछु अहिले पनि ल्याउँछु, केही न केही त बोकेर आइहाल्छु म, जहिले त्यो चित्तै बुझ्दैन चित्तै।
भने अहिले चाहिँ घरबाट ल्याउने कम भयो, ल्याउनुहुन्छ। त्यसको लागि त फेरि अनि बिहान पनि त अलिक फेरि आफूले चाँडो गर्नु पर्यो, आफूले तयारी गर्नु पर्यो।
ए भाइ अब बुढो भयो निद्रा लाग्दैन, 3:30मा बिउजिन्छ है, 3:30मा बिउजिन्छ, त्यसपछि आधा घन्टा जति आनन्दले चाहिँ यसो मेडिटेसन सेसन गऱ्यो है।
हजुर।
अनि अघिल्लो दिन चनासाना भिजा हुन्छ। केरा चाहिँ म चाहिँ केरा चाहिँ के गर्छु भने नि, आज किन्यो भोलि किन्यो पर्सि हरेक दिन किने हुन्छ र 3 दिन पहिला किनेको केरा ल्याउँछु, किन 3 दिन त्यो पहेँलो भएर अलिक स्पट आइसकेको हुन्छ नि, हो त्यो चाहिँ the best क्या।
पाकिसक्छ पुरा रूपमा।
पाक्यो भने पुरै पाक्यो त होइन, ल्याताके भए त होइन, तर बाहिर चाहिँ अलिअलि स्पट आइसकेको हुन्छ है।
हजुर।
त्यो चाहिँ एक्सपर्टसँग कुरा गर, त्यो केरामा चाहिँ सबै किसिम सबै चाहिने कुराहरू चाहिँ डेभलप भइसकेको हुन्छ है।
हजुर। त्यसमा हुन्छ, ओके।
त्यो म चाहिँ त्यो चाहिँ एभ्री डे केरा किन्छु, 5-7वटा 10वटा केरा किने हुन्छु, अनि त्यो चाहिँ तेस्रो दिनमा चाहिँ त्यो लिएर आउँछु म होइन।
हजुर।
त्यो बाहेक कहिले स्याउ पनि ल्याइदिएको हुन्छु, तर केरा चाहिँ रेगुलर हुन्छ, चनाहरू चाहिँ रेगुलर हुन्छ होइन। कहिले कहिले दहीमा चाहिँ त्यो ओटमिल सोटमिल सबै राखेर मिसाएर ल्याउने कुराहरू चाहिँ त्यो चाहिँ रेगुलर हुन्छ त्यो।
हजुर।
अनि त्यो चाहिँ 3:30 बजे बेलुका सब तयार गरेर त हुन्छ नि बिहान, अब कोही छैन क्या अरे, अरू काम केही गर्नु छैन होइन।
तर त्यसको लागि पनि जाँगर फेरि त चाहियो नि त,
अब त्यो चाहिँ जाँगरै नभनौँ, त्यो it has become automation भइसक्यो, आदत जस्तै भइसक्यो है, आदत जस्तै भइसक्यो।
आदत जस्तो भइसक्यो। हजुर।
जस्तो बिहान सबैलाई म 5 बजीतिर कल गर्छु, उठाउँछु सबैलाई होइन। अब सन्तोषी आजकल अल्छी हुन थालेछन् भनेर तँलाई कराउँछु, ऐ उठ भनेर होइन। त्यो अटोमेसन अटोमेटिकै हुने कुरा क्या।
अहिले चाहिँ तपाईँको भनौँ न, तपाईँले ट्रेनिङ गराउने चाहिँ अहिले चाहिँ कतिजना हुनुहुन्छ, केटा कतिजना हुनुहुन्छ, केटीहरू कतिजना हुनुहुन्छ?
केटीहरू पनि 4-5 जना छन्, तर 2 जना चाहिँ सिरियस छन् होइन। अनि केटाहरू त सबैजना 20-21 को जुनियर हुन्, तर सबै सिनियरहरूलाई टक्कर दिएको छ तिनीहरूले। जस्तो अस्ति हाम्रो प्रदेश गेम भएको थियो नि, प्रदेश गेममा गोल्ड मेडलिस्टलाई टक्कर दिएर लास्ट मोमेन्टमा मात्रै चितवनमा अस्ति टक्करै दियो।
हजुर। यो चितवनमा?
मैले उनीहरूलाई के भनेको थिएँ नि, छोड्दै नछोड, लास्टमा हिँड्न पऱ्यो पनि देखा जाएगा होइन।
कोसिस चाहिँ गर्नु पर्यो।
त्यो छोड्दै नछोड, टाँसिया छ टाँसिया, जुका टाँसिया जति सक्छ जा होइन। अब त्यो 10,000 मिटरको रनमा सेकेन्ड र थर्ड मेरो केटा हो। त्यो सेकेन्ड हुने केटा जुन मिङमा नयाँ केटा हो है, ट्रेनिङ सुरु गरेको करिब 7-8 महिना मात्रै भयो है। 25 चक्करमा 23 चक्करसँग सँगै थियो ल है। अनि त्यो त्यसपछि 2 चक्कर त नसकेकै हो, ठिकै छ होइन, it's all right, no problem भने मैले।
अब त्यो जसरी नयाँ प्लेयरहरू, जुनियर प्लेयरहरू तपाईँको सम्पर्कमा कसरी आइपुग्छ? यसै गरी कसैले भनिदिएर आइपुग्ने हुन् कि कसैले चाहिँ रिकमेन्ड गर्ने हो कि?
मिङमा चाहिँ त लाजले ऊ चाहिँ दिदीलाई त ए दिदी ल न भन्दो रहेछ है, अनि दिदीले जा त आफै भन्दो रहेछ, ऊ आउनु नसकेर क्या लाजले। अनि एक दिन सँगसँगै लिएर आएपछि मैले बेस गरी गाली गरेँ, तँलाई एक वर्ष अगाडिदेखि त मलाई थाहा छ तँ आउनु खोजिरहेको छ, स्टेडियममा नआएर भागेर बस्ने भनेर गाली गरेँ होइन। गाली अहिले हामीले हिमालयन इलिट रनर्स भनेर सुरु गरेका छौँ। पोखरामा 10-12 जना छ, 2 जना केटीहरू पोखरामा। अस्ति यो जुनियर दौड्न आएको एकजना केटी 1500 मिटरको विनर, त्यो केटी चाहिँ पछि गएर मलाई लाग्छ सन्तोषीको रेकर्ड ब्रेक गर्न सक्छ, सी is that good है।
अब जसो आइडेन्टिफाई गर्दाखेरिको हुन्छ नि, एउटा त आफै इच्छा लाग्ने हुने भयो, अर्को कुरा चाहिँ तपाईँहरूले पोटेन्सियल देख्ने पनि होला नि त, कोचको आँखामा त त्यो पनि हुन्छ नि।
हो, त्यो डेफिनेटली हो। जस्तो मैले सन्तोषीलाई आजभन्दा 9-10 वर्ष अगाडि पिकअप गर्दाखेरि सबै कोचहरू इन्क्लुडिङ सुशील, इभन राकेशहरूले दाइ के अरे यो भन्थेँ मैले। अनि तिमीले थाहा नै छैन भए the way she is running होइन, the focus I saw on her eyes है, एक्स्ट्राअर्डिनरी हो। जितेन नि त हो यो आइडासको 10K हुन्थ्यो नि रोडमा होइन, फर्स्टमा कान्छीमाया, सेकेन्डमा त्यो आर्मीको I forgot the name, त्यो पछि म्याराथन पनि जितेँ नि, त्यो थियो ऊ थर्ड भएको होइन। अनि उसलाई नै मैले किन पिकअप गरेँ भनेर सकेँ फर्स्ट सेकेन्डमा। अब कान्छीलाई त दौडाउँ दौडा थाकी पनि सकेको थिएँ म होइन, त्यो विश्वरूपाबाट
विश्वरूपा बुढा।
अनि मैले भनेँ, अनि कोचेसहरूले त्यो भनेको थियो, अहिले उनीहरू हो रहेछ दाइले भनेको कुरा ठिक रहेछ भन्छन् अहिले उनीहरूले मलाई है। अनि after 5 years she became the first Nepalese woman, Nepalese runner to bring gold medal in SAF Games। त्यो पनि फर्स्ट गोल्ड मेडल नेपालको लागि होइन, 5 इयर्स।
इतिहास पनि बन्यो।
तर हो 5 वर्ष लाग्यो हो,
13औँ दक्षिण एसियाली खेलकुदमा 10,000मा फोटो फिनिसमा, त्यो त हिस्टोरिकल हामीले एउटा गोल्ड मेडल जित्यौँ।
10,000 गोल्ड मेडल फोटो फिनिसमा होइन, हिस्टोरिकल हो नि होइन। भनेपछि त्यो चाहिँ के भने एउटा त तिम्रो इन्स्टिङक्टको कुरा हो, अर्को कुरा when you watch them त्यहाँ सर्टन कुराहरू चाहिँ हामीले वाच गरिरहेको हुन्छौँ। अब अरूले कसो गर्छ मलाई थाहा छैन है, म चाहिँ धेरै कुरा वाच गरिरहेको हुन्छु कि उसको अनुहार, उसको बडी ल्याङ्ग्वेज, उसको खुट्टाको चलाइ होइन, सबै कुरा क्या, सबै कुरा त्यो। र मैले त्यसपछि उसलाई कन्भिन्स गरिसकेपछि फेरि मैले उसलाई के भन्दा म तँलाई ट्रेनिङ गराउँदिनँ भनेपछि चाँगाबाट झरेको थिएँ है मैले। किन भने पछि उसले किन गुरु भने मैले भने तेरो बाबुआमासँग कुरा गर्नुपर्छ, बाबुआमा त यहाँ छैन, त्यसै तेरो दाई भने ल भने उसको दाईसँग कुरा गरेँ।
Kedar.
Kedar, luckily Kedar was very positive होइन, उसले चाहिँ मलाई चाहिँ होइन मेरो एकजना भतिजाको नाम सुनिरहेको छ प्रत्युष वन्त होइन, ऊ पनि यही लाइनमा छ नि त, होइन यो पत्रकारितामा
कलाकारितामा, ए पत्रकारितामा, ए ए ए अँ हो हो हो।
प्रत्युष
उहाँ चाहिँ कलाकारितामा हुनुहुन्छ केदारजी चाहिँ होइन?
केदार ऊ पनि पत्रकारितामा पनि थियो नि त, पत्रकारितामा पनि थियो त्यो थिएटरमा जानुभन्दा पहिला पत्रकारितामा पनि थियो ऊ होइन।
ए ए थिएटर, थिएटर, ए त्यो चाहिँ मलाई थाहा थिएन। ए हजुर,
अनि त्यसपछि अनि मैले उसलाई स्पोन्सर गरेँ। I bought her the first pair of real running shoes, first pair है, त्यहीँ आइडासमा गएर सन्तोषीलाई किनेँ।
सन्तोषीलाई हजुर।
अनि ऊ चाहिँ एकदम ऊ चाहिँ माग्न डराउने क्या, माग्न माग्ने भने अब त्यो बेला त 1200 1500 800को जुत्ता लाउने चलन हो। When I bought her 20,000 rupees shoes, she was shocked होइन। इभन the socks, जुत्ता मोजा cost me 1500 rupees त्यो टुर्नामेन्टमा दौड्ने जुत्ता। अस्ति उसले ओलम्पिकको लागि भनेर पठाएको, लन्डनबाट पठाएको socks cost me 25 pound, can you believe that? 25 pound तिरेर लिएको मोजा। किनभने देखिहाल्यो तिमी यो अस्तिको नेसनमा उसको फोका आएर कस्तो भएको थियो होइन। त्यस्तै मैले चाहिँ त्यो राजपुरालाई पनि पहिलोचोटि नेसनमा माथि उहाँ बेलजुन्डी हुँदाखेरि 10,000 मिटर झन्डै गोल्ड मेडल जितेको, सँगसँगै आठौँ सँगसँगै दौडेर सेकेन्ड भएको नि त यही विश्वरूपासँग।
आठौँको कुरा यो, आठौँको कुरा।
त्यसपछि म्याराथन दौडेर त म्याराथनमा गोल्ड जित्यो नि, पहिलोचोटि हो नि त।
हजुर,
10,000 पनि दौडेको पहिलोचोटि, म्याराथन दौडेको पहिलोचोटि। उसलाई पनि त्यस्तै गरेर मैले चाहिँ आइडासँग जुत्ता किन्दाखेरि उता झन् जुत्ताको फित्ता सुद्धा लगाउनु नजाने
हो हो हो, मसँग यहीँ आएर सेयर गर्नुभएको थियो उहाँले त्यो कुरा।
है, जुत्ता कति दिनसम्म जुत्तै नलगाएर आउने, जुत्ता बोकेर मात्रै आउने है, त्यो पट्टाबाट नखोलेर जुत्तै नलगाउने।
हो।
अनि मैले बेसी गरी गाली गरेँ कि के यसरी तँलाई चाहिँ लगाउनु भने दिए किने कि मैले त्यहाँ बोक्नलाई किने भनेर गाली गरेँ है।
अब अहिले पनि तपाईँ सन्तोषीको सबै प्लानहरू भनौँ न, कुन इभेन्ट खेल्ने नखेल्ने कहिले खेल्ने, हामी सबै plan तपाईँले नै गर्नुहुन्छ।
Everything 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 म प्लान गर्छु, पठाउँछु, तर कतिचोटि उनीहरू केटाकेटी डराउँछ नि त होइन।
बाँकी तपाईँको प्लेयरहरूको पनि सबै प्लान?
मलाई खुसी पनि लाग्छ कि they are so discipline भनेर है। बिहान यति बजी है भनेपछि यति यति बजी पुगेका हुन्छन्। अनि मसँग सोध्दा गुरुलाई सोधिदिउँ न भनेर दिचालाई फोन गर्छु, उसले सबैले उसलाई दिदी नै भन्छन् है, फोन गर्छन्। अनि म भन्छु पनि उनीहरूलाई मलाई डाइरेक्ट कुरा किन नगरे तिमी भन्दाखेरि गरेर डराउँछन् है। मैले भने डराउनु पर्दैन, अब काठमाडौँमा 10जना जतिको टिम भएको छ, पोखरामा 10जना जतिको टिम भएको छ होइन, 20जनाको टिम भइसक्यो। पोखरा सिद्धान्तले हेरिरहेछ, हामी सबै उसलाई फाइनेन्स पनि गर्छौँ, लुगा जुत्ता सबै पठाउँछौँ। यसमा चाहिँ सुनिलले मलाई सहयोग गर्छ।
राजवंशीले गर्नुहुन्छ हजुर।
राजमाले के गर्छौँ भने नि म सुनिल मोहन हामी 3-4 जना भएर हामी पुलिङ गर्छौँ पैसा होइन।
ओके।
अनि सुनिलले चाहिँ के गर्छ भने उसले एभ्री डे वाच गरेर हुन्छ, जुत्ता सस्तोमा पायो भनेपछि ऊ चाहिँ नाइकको क्लबमा मेम्बर छ कि, अनि नाइकले उसलाई कन्टिन्यू गरिरहेको हुन्छ, अनि जुत्ता सस्तोमा पायो भनेर हतार पत्ता किनेर राखेको हुन्छ।
हजुर।
Now we अहिले पनि हामीसँग 12-13 जोड जुत्ता अमेरिकामा छ। प्रब्लम चाहिँ यहाँ नेपाल आउने मान्छेको हातमा पठाउन गाह्रो, किन उनीहरूको आफ्नै झुली तुम्बा हुन्छ है, अनि पठाउने होइन।
हुन्छ, एउटा पढाउने होइन फेरि।
अनि अस्ति ए गजेन्द्रलाल ऊ श्रीमान समिति त्यहीँ थियो, ऊ आउने बेलामा ए गजेन्द्र गर्दैन भने गजेन्द्रले 5 जोड ल्याइदियो होइन। ऊ पनि स्पोर्ट्सकै मान्छे त हो नि होइन, त्यहाँ 4 जोड जुत्ता र 1 जोड स्पाइक ल्याइदियो, खुसी पनि भयो होइन। त्यो चाहिँ गाह्रो छ, तर हामीले चाहिँ पुलिङ चाहिँ त्यसरी गरिरहेछौँ।
अब एउटा समय थियो तपाईँले चाहिँ 5,000 10,000मा सन्तोषीलाई दौडाउनु भयो, मेडल पनि हामीले चाहिँ ऐतिहासिक मेडल पनि जित्यौँ। त्यसपछि चाहिँ अलिकति हेऱ्यो भने केही समय तपाईँले त्यो मिडल डिस्टेन्समा रहेर अनि त्यसपछि तपाईँले चाहिँ लङ डिस्टेन्समा लानुभएको छ।
होइन, पहिला हाफ म्याराथनमा लग्यौँ, हाफ म्याराथन देखिहाल्यो। हाफ म्याराथन त गएको सिजनमा त 7वटा हो क्यारे हाफ म्याराथन, सबै स्विप गरे, सबै जित्यो होइन।
हजुर, सबै पार्टिसिपेट गरे जति सबै। हजुर, मलाई लाग्छ साउथ एसियन गेममा गोल्ड मेडल जितेपछि देशभित्र त कुनै पनि हारेको जस्तो मलाई लाग्दैन।
अच्छा, छैन, हारेको छैन। अनि अब चाहिँ म्याराथन दौड्ने बेला भयो होला भने त, किन म पनि म्याराथन त्यति मन पराउँदिनँ क्या भाइ, किनभने म्याराथन चाहिँ के भने एउटा म्याराथन दौडेपछि 2-3 महिनासम्म उसलाई रिकभरी, होइन रेस्टै भनेर पुरै रेस्ट त होइन, रिकभरी हुन त 3 हप्तापछि पनि उसले टुर्नामेन्ट दौड्न भ्याउँछ होइन, तर तैपनि त्यो इन्जुरिज हुने चान्सेस चाहिँ हाइयर के, हाइयर है, त्यो भएर भने हो।
रेस्ट रिकभरी चाहिँ होइन, रिकभरी टाइम चाहिँ हाई हुन्छ।
तर अब त्यो नगरिकन पनि कुनै उपाय पनि रहेन क्या, उपाय पनि रहेन। अनि कहिले कहिले चाहिँ के हुन्छ भने भाग्यले पनि साथ दिनुपर्छ क्या, भाग्यले साथ दियो, हामीले इथियोपियामा उसलाई ट्रेनिङ गर्न पठायौँ, त्यो पनि भाग्यले साथ दियो नि, किनभने उसलाई ग्लोबल स्पोर्ट्स भने त इन्टरनेसनलमा किप्चोगेदेखि लिएर अहिले ग्लोबलसँग 20 जना कि 22 जना त वर्ल्ड रेकर्डधारीहरू मात्र खेलाडी।
पठायो।
त्यस्तो ठाउँमा सन्तोषीलाई उनीहरूले चाहिँ एक्सेप्ट गर्ने भने त नेपालको लागि त एउटा ठुलो कुरा हो नि होइन।
ट्रेनिङ गर्ने ठुलो छ।
यही सिलसिलामा मैले अस्ति ओलम्पिक कमिटीलाई र खेलकुद परिषदलाई के भनेको थिएँ भने ग्लोबल स्पोर्ट्सले उसको फिजियोथेरापिस्ट पठाउँछ, हामीले एक पैसा पनि खर्च गर्नु पर्दैन, हाम्रो जति पनि नेपाली खेलाडी जान्छ सबै खेलाडीलाई पनि हेरिदिन्छ उसले होइन, तर टिममा चाहिँ उसलाई समाहित गरिदियो। त्यो भयो भने के भन्छ हाम्रो एउटा बाटो खुल्छ, ढोका खुल्छ नि ग्लोबल स्पोर्ट्समा, अरू खेलाडीलाई पनि त ग्लोबल स्पोर्ट्स त रनिङ ब्याक अरू पनि त हेर्छ नि होइन, भनेको थिएँ, त्यो गर्न सकिएन। त्यो गर्न नसकिए पनि ग्लोबल स्पोर्ट्सको ओलम्पिकमा त्यहाँ भिलेजमा चाहिँ त्यहाँ उसको चाहिँ उसको पर्सनल सन्तोषीलाई हेर्ने पर्सनल चाहिँ फिजियोथेरापिस्टले आएर सन्तोषीलाई ट्रिट गर्यो भने त्यो त एउटा अस्ति ठुलो कुरा,
यो सबै यो सबै विथ प्लान छ नि तपाईँहरूको होइन?
एकदम
तपाईँ मिडल डिस्टेन्स दौडिने, त्यसपछि लङ रनमा लङ डिस्टेन्स जाने चाहिँ, अनि हाफ म्याराथनबाट फेरि फुल म्याराथनमा जाने, सबै प्लान छ तपाईँको।
एकदम विथ प्लान, सबै प्लान छ।
19मा तपाईँको चाहिँ साउथ एसियन गेममा 10,000मा तपाईँ गोल्ड मेडल जित्नुहुन्छ, अनि त्यसपछि तपाईँ केही समयपछि हाफ म्याराथन जानुहुन्छ, त्यसपछि तपाईँ केही समय म्याराथनमा लास्ट इयर भनौँ न 2023मा भनेको 4 वर्षको डिफ्रेन्समा तपाईँहरू म्याराथनमा पुग्नुभयो 10,000 मिटरबाट।
म्याराथन हो 2023मा हो।
के चिजले तपाईँलाई त्यो गाइड गर्यो कि अहिले हतार गर्ने कि अलिकति टाइम कुर्ने कि भन्ने चिजले?
होइन होइन होइन, त्यो त के भने नि, त्यो एउटा इन्स्टिङ्क्ट पनि हो र अर्को चाहिँ नलेज पनि हो क्या। मैले भनिनँ, मैले अस्ति हिसाब गर्दा झन् 57-58 वर्ष भएछ भाइ खेलकुदमा लागिरहेको है। म नेसनल च्याम्पियन हुँदाखेरि I was around 19-20 मात्रै थियो होइन, म अहिले 74 भयो है, भएछ। एउटा इन्स्टिङ्क्ट चाहिँ एउटा गजबको इन्स्टिङ्क्ट एउटा चाहिँ डेभलप हुँदो रहेछ क्या। जो जहाँ गयो भने not only एथलेटिक्स, भलिबल हेर्नु गयो, भलिबलको पनि आहा यो खेलाडी राम्रो हुन्छ नि, यिनीहरूलाई अलिकति सहयोग गर्नुपर्छ भन्ने अब होइन। त्यो हाम्रो करातेको थियो नि एकजना सानो सानो पुच्ची क्या, कस्तो नाम बिर्सिन्छु यार, उसको त्यो हिप जोइन्ट त्यो पेन भएको थियो, त्यसलाई मैले ट्रिट गरेँ, ठिक भयो। त्यो पछि गोल्ड मेडल पनि ल्याएँ होइन, त्यो साफमा पनि गोल्ड मेडल ल्यायो।
ऊ भनेको अनु हो, अनु अधिकारी।
अनु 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 अधिकारी है। अनु अधिकारीलाई चाहिँ म कहाँ कसले ल्याएको भने श्याम दाइ क्या, श्याम चित्रकार हाम्रो, श्याम दाइले लिएर आयो, उसले लिएर आएर ल अनु यो दाइसँग गुरुसँग गर, उहाँले तपाईँलाई ठिक गरिदिन्छ भनेपछि I treated her.
श्याम, ए श्याम दाइ, हजुर।
किनभने मैले उहाँ जापानमा मेरो चाहिँ पढ्दाखेरि, खेलकुदमा पढ्दाखेरि मैले चाहिँ स्पोर्ट्स इन्जुरिज र रिह्याब पनि पढेँ होइन। हुन त अब म त्यो अब अहिले त नयाँ नयाँ कुराहरू आइसक्यो, त्यो पुरानो भइसक्यो होइन, पुरानो भइसक्यो। तैपनि के बेसी कुरा त सेमै हो, बेसी कुरा त चेन्ज भएको छैन होइन।
छैन,
अब एथलेटिक्समा पनि त्यही हो, बेसिक कुरा त्यही हो, जुन बेला त्यो बेला जुन हामीले ट्रेनिङ गर्थ्यौँ अहिले पनि त्यही हो।
त्यही नै।
खालि के भने सर्फेस फास्टर भयो, जुत्ता फास्टर भयो होइन। त्यो बब हेजले 1964मा 10 सेकेन्ड दौड्दाखेरि it was a mud track, त्यो पनि अझ ऊ फर्स्ट ट्र्याकमा परेको थियो। फर्स्ट ट्र्याकमा अरूले लामो दौड्ने दौडेर खाल्टो खाल्टो भइसक्यो त्यो, उसले 10 सेकेन्ड फ्ल्याट रन गर्यो भने उसले अहिलेको जस्तो ट्र्याक, अहिलेको जस्तो स्पाइक, अहिलेको जस्तो सबै भए कहाँ रन गर्थ्यो होला, होइन?
हजुर।
त्यो त एउटा मैले इक्जाम्पल मात्रै दिएको हो।
त्यो सबै प्लान गरिकन तपाईँहरूको त्यो प्लानमा पनि सक्सेस देखिन्छ, एउटा एसियन गेमको रिजल्टमा बाहेक।
एसियन गेम्स त्यही त मैले अघि भनेँ नि, भाग्यले पनि साथ दिनुपर्छ भनेर है।
साथ दिनुपर्छ।
मैले चाहिँ के ग्यारेन्टी गरेको थिएँ भने उसले 33 मिनट्स चाहिँ ब्रेक गर्छ। उसको सबै प्रोग्राम हेर्दाखेरि 33 सेकेन्ड ब्रेक गर्छ भनेर म र सुनिल हामी ढुक्क थियौँ। अनफर्चुनेटली 15 दिन अगाडि इन्जुरिज फेरि बल्झिन थाल्यो, अन्त दौड्न नसक्ने कन्डिसनमा पुग्यो, त्यो आफ्नै ठाउँमा छ है। 33 मिनट्स ब्रेक गरेको भए त थर्ड मेडल त रहेछ त नि। थर्ड मेडल जित्ने मान्छेको 33.25 रहेछ। अनि उसले 33 मिनट ब्रेक गरेको भए अथवा 33 मिनट फ्ल्याट मात्रै दौडेको भए पनि थर्ड मेडल त रहेछ नि त, होइन? भनेपछि हामीले सोचेको र हामीले जुन गरेको भिजन त राइट रहेछ नि। अब
अनफर्चुनेट।
अनफर्चुनेट के गर्ने
त्यो बाहेक भन्ने हो भने चाहिँ तपाईँहरूले जहाँ जहाँ जे जे प्लान गर्दै जानुभएको छ, डेब्युमै तपाईँको चाहिँ म्याराथनमा उहाँले चाहिँ साउथ एसियामा च्याम्पियन बनेर चाहिँ रिजल्ट दिनुभयो होइन?
होइन? हो नि। अब त्योभन्दा अगाडि उसले कुनै दौड्ने मौकै थिएन उसलाई, होइन?
म्याराथन नै थिएन।
मान्छेले वैकुण्ठको कुरा गरौँ न, वैकुण्ठको पालामा वैकुण्ठले यतिवटा धेरै दौड दौड्यो, त्यो बेला अरू कोही पनि थिएन, जहाँ गए पनि उयो दौड्ने, जहाँ तिन तिन चार चार त ओलम्पिकै दौड्यो, होइन? त्यो दौड्यो, धेरै दौड्यो है, त्यस्तो दौड्यो।
चारवटा त नेपालको हिस्ट्री कसले दौडिने अर्को फेरि।
अनि अरू अरू दौड पनि सब ठाउँमा दौड्यो। अन्त त्यो उसलाई चाहिँ उसले वैकुण्ठले चाहिँ मुकुन्दलाई त्यसको चाहिँ ठुलो क्रेडिट दिनुपर्छ। मुकुन्दले कति ठाउँमा आफूलाई छोडेर पनि उसलाई दौडाएको हो क्या। नेसनलमा पनि मुकुन्दले छोडेर दौडाएको हो है। मैले कतिचोटि ए मुकुन्द त आफै दौड्न भन्थेँ, होइन दाइ वैकुण्ठलाई सहयोग गर्नुपर्छ भन्थ्यो। अनि हामीले म्याक्सिमम् सहयोग गर्थ्यौँ है।
उहाँसँग त्यो पोटेन्सियल भएर
पोटेन्सियल पनि हो र त्यो बेलामा अरू खेलाडी पनि त थिएन नि।
उहाँको चाहिँ तपाईँले त नजिकबाट देख्नुभएको, तपाईँभन्दा केही जुनियर होइन, 5-7 महिनाको जुनियर मात्रै हुनुहुन्छ।
6 5-7 महिना मात्रै।
उहाँसँगको एउटा भनौँ न त्यो समय त हामीले त देख्न पाएनौँ कस्तो।
वैकुण्ठको एउटै मात्रै सबभन्दा ठुलो गुण भनेको लगनशीलता। र कहिले कहिले के हुन्छ भने त्यो मान्छेमा जुन एउटा उसले एउटा नेचुरल ट्यालेन्ट पाएको हुन्छ नि, ट्यालेन्टलाई चाहिँ उसले त्यो हार्डवर्क गरेन भने it doesn't work, होइन? But if somebody has a hard work, talent नभए पनि it works,
उहाँसँग चाहिँ दुइटै चिज।
होइन? अब ट्यालेन्ट त त्यति हाइयर ट्यालेन्ट होइन, किन उसको दौड्ने स्टाइल देखाइहाल्यो नि यसो त त्यो, होइन? म त्यसलाई ए मलाई त के अरे हाँस दौडे जस्तो दौडिन्छ भनेर जिस्काउँथेँ, होइन? त यस्तो हुनुपर्ने नि, होइन? तर के थियो त उसलाई जेसुकै होस् देखा जाएगा, मेहनत मेहनत।
हार्ड आफ्नो मेरो तर्फबाट कोसिस चाहिँ
हामी एभ्री स्याटरडे मेरो ठमेल घरमा 10-12 जना खेलाडीहरू जम्मा हुन्थ्यौँ बिहान सबेरै। त्यहाँबाट बालाजु गयो, is one point वैकुण्ठ।
त्यसमा वैकुण्ठ Manandhar पनि हुनुहुन्थ्यो।
अनि म उताबाट आइसकेपछि त्यो बेला के थियो भने लामो दौड भनेको 15 किलोमिटर दौड्यो भने लामो दौड भन्ने मैले। अनि म फर्केर आएर दाइ मुला यस्तो पनि लामो दौड हुन्छ, ल सुन एलएसडी भने थाहा छ तिमीलाई भने कसले नाम सुने होला, लङ स्लो डिस्टेन्स, त्यो is about 35 kilometre, होइन? त्यस्तै एफसिआर भनेको फास्ट कन्टिन्युस रन, होइन? अनि ठमेलमा त्यहाँ हामी बिहान सबैजना ए सुनिल, मोहन सबजना 10-12 जना जम्मा भयो, लुगा सुगा चेन्ज गरेर त्यहाँबाट निक्लिएर गएर हामी बालाजु निस्क्यो, 1.5 किलोमिटर त्यो भइहाल्यो। रिङ रोड एक चक्कर 28.2 किलोमिटर त्यो भयो, फेरि ब्याक 3 किलोमिटर त्यो भयो, भनेपछि 31-32 किलोमिटर त त्यसै भइहाल्यो, होइन? Every week. अनि त्यहाँ जाने अल्छी मान्ने, मैले ल म पनि दौडिन्छु। I did that for 4-5 months हो। म सबभन्दा लास्टमा बल्ल बल्ल आइपुग्थेँ होला। म आउँदाखेरि उनीहरूले लुगा सुगा गरेर मेरो घरमा नुहाउने पनि बनाएको थिएँ मैले, नुहाइ धुवाइ गरेर चिया पनि खाइसक्थेँ उनीहरू म आइपुग्ने बेला। बाई the time म घर बेलामा उनीहरू आनन्द गरेर बसेको हुन्थ्यो है। अनि मेरो घर ठमेलको घर चाहिँ तेह्र आनामा बनाएको घर, बडे भानको घर है। अनि यो कोठा चौडाइ यति, लम्बाइ यसको अलमोस्ट 1.5 यति ठुलो कोठा चाहिँ मेरो कोठा थियो क्या। त्यहाँ सबजना पसाएर बस्ने, चिया खाछ खाछ, एकजनाले 3-3 कप 4-4 कप, अनि एकजनाले एउटा एउटा सिँगे सिँगे पाउरोटी, होइन? त्यो बेला हाम्रो डायट हेर भाइ, अब अहिले चाहिँ थाहा त थिएन, होइन?
हजुर।
त्यो थियो। जस्तो वैकुण्ठले जोक गर्थ्यो क्या, म उसले 5, 7, 8 कप दुध चिया खाएपछि म के भन्छ, तैँले 8 कप खाइसकेपछि त 2 कप दुध त भइहाल्यो नि, होइन? र त्यति बेला अर्को हाम्रो फेमस डाइट चाहिँ के थियो भने नेभिकोको glucose biscuit, I still remember. अन्त अहिले पनि पाइँदो रहेछ, तर त्यति बेला जस्तो राम्रो छैन अहिले। त्यो बेला मेरो बेलाको अर्जुन पण्डितलाई सोध अथवा जितबहादुरलाई सोध अथवा वैकुण्ठलाई सोध, होइन जसलाई सोध, हामी चाहिँ त्यहाँ भाउजूको रेस्टुरेन्टमा गएर 4 कप 5 कप चिया, एउटा सिँगा सिँगा अथवा आधा आधा पाउडी, आधा आधा पाउडी, त्यो स्पेस होइन, एउटा सिँगा पाउडीले आधा एकजना आधा आधा, अनि त्यो दुई तिन दुई दुईवटा तिन तिनवटा त्यो बिस्किट, म चाहिँ त्यो बिस्किट किनेर ल्याउने अनि खाने, त्यो हाम्रो त्यो बेलाको diet.
आधा। diet.
That is how I mean we sustain हेर भाइ। तर के थियो भने हाम्रोमा जोस थियो क्या, हामीसँग टेक्नोलोजी थिएन,
फेरि त्यति बेला चाहिँ तपाईँ पुरस्कार जितौँला, यो पाउँला भन्ने के पनि थियो?
केही थिएन भाइ, नथिङ नथिङ भनौँ न है, केही थिएन होइन। अब त्यो इन्डियन स्पाइक कस्तो हुन्थ्यो भने दुईचोटि त्यहाँ त्यो हाम्रो त्यो सुर्कीकोवाला ट्र्याकमा दुईचोटि दौड्यो, दुई दौडेपछि त्यो काँटा यहाँबाट निस्केर माथि खुट्टामा गाड्ने। अनि पछि चाइनिज स्पाइक आयो, फलामे प्लेटमा काँटा भएको होइन, अनि that used to cost us 20-22 rupees, 20-22 रुपियाँ पर्थ्यो त्यो स्पाइकको। त्यो 20-22 रुपियाँ किन्न पनि हामीलाई दौ दौ होइन।
गाह्रो पर्छ।
I still remember त्यति बेला दिउँसो दिने खाजा खाने दिएको पैसा जम्मा गरेर त्यो मैले अरूहरूलाई पनि जुत्ता त्यो किनिदिएको मलाई याद छ क्या होइन। That's how we bought, I mean we survive भनौँ न। अब भनौँ न अहिलेसम्म त्यो रवि छ न हाम्रो बिआइजीबाट रिटायर भयो नि रविराज थापा, अहिलेसम्म ऊ र म जोक गर्छु कि हामी ओलम्पिक जाने बेलामा त्यो भद्रकालीमा गएर हामीले डिजाइन बनाएर यहाँ एउटा दुईवटा चाहिँ स्ट्राइप राख्न लगाएर सुरुवाल सिलाएर लिएर गएको भाइ।
रविराज थापा। त्यो 80को कुरा, 1980को कुरा, मस्को ओलम्पिकमा।
1980 हो मस्को जाँदाखेरि, बुझ्यौ।
हजुर।
अहिलेसम्म ऊ चाहिँ अहिलेसम्म जोक गर्छ उसले है, उसलाई ऊ पनि मभन्दा जुनियर हो, दाइ है हामीले यसो गरे भनेर अहिलेसम्म जोक गर्छ।
यो त सबै एउटा त तपाईँहरूको चाहिँ एउटा सुरुवातको दिनहरूमा एउटा त्यति बेलाको भनौँ न त्यो बेस त्यसरी बनेको हो नि त हाम्रो त।
हो
आज हामी जुन ठाउँमा छौँ, हिजो त्यो सबै चिज सबै तपाईँहरूको पुस्ताले, तपाईँहरूभन्दा अगाडिको पुस्ताले एउटा राखेको त्यो पदचापलाई नै त पछ्याउँदै आज यहाँसम्म आएको हो नि त।
हो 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 हो, त्यो त डेफिनेटली हो, त्यो त हो भाइ है।
हरेक चिजको एउटा हिस्ट्री त छ नि।
दुःख पनि गऱ्यो भनौँ न होइन। म त सबैजनालाई क्रेडिट दिन्छु है। मैले मेरो त्यो अस्ति मलाई त्यो के अरे पल्सर एवार्ड दिएर मैले सबैजनाको नाउँ लिएर उनीहरूलाई धन्यवाद दिएँ नि, किनभने म उताबाट आएपछि मसँग ट्रेनिङ गर्न उनीहरूले चाहिँ जब ओके यस ल I'm going to train under you भनेपछि त्यो नै मेरो लागि ठुलो कुरो थियो क्या।
को हुनुहुन्थ्यो त्यतिखेर तपाईँ जापानबाट फर्केर आएपछि तपाईँलाई विश्वास गर्ने त्यति बेलाको?
ल सबभन्दा पहिला मुकुन्दले त मुकुन्द अब ठैँटीमा बस्ने सधैँ मेरै घरमा खेलेर हुर्क्या, प्रब्लमै भएन है। अनि त्यसपछि वैकुण्ठलाई मैले भने, वैकुण्ठ अलिकति हिचकिचायो सुरुमा, त पछि होइन गर्छु भन्यो। त्यसपछि अर्जुन, त्यसपछि भरत केसी, त्यसपछि अर्जुनभन्दा तल पछि पुलिसबाट खेलेको थियो, कस्तो नाम बिर्सेँ मैले, पुना म्याराथन दौडेर त्यहाँ मेडल पनि जित्यो, कस्तो पनि नाम बिर्सिन थालिसक्यो। त्यो भयो भनेपछि 10-12 जना इन्क्लुडिङ हाम्रो सुनिल, मोहन अनि किरण श्रेष्ठ त्यहाँ त्रिपुरेश्वरको 100 मिटर पछि म पछि उसले 3 वर्ष राज चलायो, 3 वर्ष 100 मिटर च्याम्पियन भयो ऊ। 10-12 जनामा यो भनौँ न जुन अहिले मैले नाम लिएँ नि, शत्रुघ्न श्रेष्ठ, के प्रधान, सबिन प्रधान अनि यो कर्माचार्य। सबिन प्रधान र कर्माचार्य स्कुलमा थियो, स्कुलमा हुँदाखेरि उनीहरू नेसनल च्याम्पियन भएको। सबिन चाहिँ सेन्ट जेभियर्समा, ऊ चाहिँ कर्माचार्य चाहिँ माथि बनेपाको कुन चाहिँ स्कुलमा थियो। उनीहरू स्कुल नसकिँदाखेरि नेसनल च्याम्पियन भएको है।
अब तपाईँ त्यसपछि उताबाट फर्केर आएपछि ट्रेनिङ दिनको लागि तपाईँले त्यसरी खेलाडी तयार पार्नुभयो, मतलब उहाँहरूलाई राजी बनाउनु भयो, अनि आफू
म खेलिरहेको थिएँ त्यति बेला, म त उताबाट आएपछि चारचोटि 100 मिटर जितेँ नि मैले, जितेँ होइन।
जित्नुभयो। हजुर।
अनि त्यसपछि चाहिँ 200 मिटर चाहिँ त्यो किरणले जितेर आएको थियो।
तपाईँ आफू चाहिँ सेल्फ गर्नुहुन्थ्यो कि तपाईँको पनि कोही गुरु हुनुहुन्थ्यो?
होइन, अब उताबाट जति जति सिक्यो, म त सबै लग बनाउँथेँ। त्यतिकै मैले आज लगबुक पनि बोकेर आउनुपर्ने थियो। मसँग त्यो हाम्रो एकाउन्ट राख्ने यस्तो लामो हुन्छ नि किताब है, हो त्यो होइन, त्यो त्यसैलाई मैले लगबुक बनाएको हो है। 1092 डेजको मेरो लगबुक छ, बुझ्यौ। Not missing a single day, 92 days,
1000, त्यो भनेको त झन्डै 4 वर्ष हुन आउँछ कि क्या हो? 3 वर्ष प्लसै होला,
3 वर्ष प्लस होला है।
3 वर्षभन्दा बढी।
त्यहाँ मेरो साथीभाइहरूको बिहा व्रतबन्ध, घरको भाइ भतिजा दाईहरूको बिहा व्रतबन्धदेखि लिएर सबै कुरा हुँदाखेरि मैले कहिले पनि मिस गरेन। इभन 10 बजे राति 10 बजे पनि आएर ट्रेनिङ गरेँ क्या फर्केपछिको।
त्यो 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 पहिलो उताबाट फर्केपछिको त्यही 10 जना अघि जति जसको नाम लिनुभयो तपाईँले, उहाँहरू सबैको लगबुकमा
उहाँको लगबुकमा मेरो पनि त्यस्तो छ होइन है।
त्यसैमा? ओके।
अब केटाकेटी त बिचमा उनीहरूले मिस गरेको छ, त मैले चाहिँ एक दिन पनि मिस गरेको छैन क्या फर that period है। I'm very proud. र मैले चाहिँ वैकुण्ठलाई ट्रेनिङ गराएको file I still have it. त्यो बेला पनि जस्तो अहिले यिनीहरूले 1 किलोमिटरको रिपिटेसन गर्छ नि, Baikuntha was doing the same thing.
होइन। अनि उसले चाहिँ अहिलेको जस्तो अहिले त यहाँको टप क्लास 10,000 मिटर दौड्ने के न अब गोपीदेखि लिएर यिनीहरू त 2 घन्टा के अरे 2 मिनट 50 सेकेन्ड 2 घन्टा 48 सेकेन्डमा 1 किलो रन गरिरहेछ। Baikuntha never did that. Baikuntha त उसले म्याक्सिमम् फास्टेस्ट रन गरे भने 2 मिनट 55-56 सेकेन्ड हो होइन। तर के थियो भने यहाँ अहिले यिनीहरू 3 मिनट 2 मिनट रेस्ट गर्थ्यो, ऊ 1 मिनट मात्रै रेस्ट गर्थ्यो होइन। 10वटा 12वटा त्यो गरिन्थ्यो है। भनेपछि त्यो टेक्नोलोजी सेम हो नि।
तपाईँहरू समकालीन हुँदाखेरि कन्फ्लिक्ट पनि त हुन्थ्यो होला नि, कन्फ्लिक्ट हुन्थेन?
ए भएन भाउ, कहिले भएन। म अहिले म सोद्धाखेरि छक्क पर्छु क्या, के भए होला, मुकुन्द त्यहीँ छ, वैकुण्ठ त्यहीँ छ, अब यो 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 के अरे अर्जुन पण्डित त्यहीँ छ। अर्जुन पण्डित चाहिँ कहिले कहिले भएको थियो होइन, डेफिनेटली त्यो चाहिँ कहिले कहिले भएको थियो।
न त तपाईँहरू त समकालीन, उमेर तपाईँहरूको लगभग उस्तै एउटै पुस्ताको हुनुभयो नि त होइन?
सेम एउटै पुस्तक हो, एउटै पुस्तक हो।
अलिकति डिफ्रेन्सेस पनि त हुन्थ्यो होला।
त्यही त म त छक्क पर्छु, अहिले छक्क पर्छु। मैले 100 मिटर ट्रेनिङ गर्दाखेरि उनीहरू मलाई ताली बजाउने, मसँगसँगै दौड्ने होइन, अब दौड्ने के गर्ने, उनीहरू दौड्दाखेरि म दौड्ने। हामीले कहिले पनि त्यसो गरेनौँ,
भनेको एकअर्कालाई पुस नै गर्ने भयो।
पुसै गऱ्यो सधैँभरि, सधैँभरि।
हजुर।
पानी परोस्,
भनेको तपाईँहरू साथी पनि हुनुभयो, एकअर्काको सहयोगी पनि हुनुभयो, तपाईँ कोच पनि हुनुभयो।
सहयोग पनि भएँ र मैले चाहिँ कोचको एउटा भूमिका पनि खेलेँ भनौँ न होइन। तर म अझै पनि म भेरी थ्याङ्कफुल क्या, उनीहरूलाई म अझै पनि धन्यवाद दिन्छु। उनीहरूले मसँग हुन्छ भनेर ट्रेनिङ नगरे भए सायद म यहाँ आइपुग्ने पनि थिइनँ होला है, आइपुग्ने पनि थिइनँ होला। तर मैले अघि नै भनेँ नि, आम भेरी भेरी लक्की कि मैले जतिजना खेलाडी अथवा जतिजना मान्छेलाई मैले चाहिँ हात हालेँ, all of them they have become not only in athletics, body बिल्डिङमा हेर, वेट लिफ्टमा जगदीश प्रधान छैन, ऊ पछि धेरै वर्ष कोच पनि भयो है, 3वटा साफ गेम्समा मेडल जितेको केटा हो है।
हजुर।
म आफू वेट लिफ्टर होइन नि, म त बडी बिल्डर पो हो त होइन।
नि
I know, ठिक छ, अब म कसरी चाहिँ पिरियडाइजेसन गर्ने, पिरियडाइजेसन कसरी थाहा छ होइन।
आइडिया छ।
उसलाई मैले ट्रेनिङ गरेको बुझेँ भाइ, उसलाई मैले ट्रेनिङ गरेर साफ गेम्समा मेडल जितेँ होइन। अब यो भन्यो भने मान्छे पत्याउँदैन, ए यो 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 बोस्ट गर्छ यार, यो फटा मान्छे भन्लान् है होइन। अब I don't care. मलाई
तर एउटा नेचर त छ नि तपाईँमा, अलिकति विद्रोही स्वभाव त छ नि त तपाईँसँग।
भाइ के हुँदो रहेछ भने चाकरी गर्न जाने नजानेपछि विद्रोह गरे भने जस्तो हुँदो रहेछ होइन। अब त्यो चाहिँ के हुन्छ भने अब एउटा त मेरो फ्यामिली त्यस्तै भएको, मेरो बुवा थाहा छ कि छैन, मेरो बुवा पनि 97 सालमा जेल पर्नुभयो है। र काङ्ग्रेसले चाहिँ 7 सालको क्रान्ति गर्दाखेरि त्रिभुवन सरकारकोबाट चिठी लिएर आएर मातृका काम पुऱ्याएको मेरो बुवाले हो है। यो त हिस्ट्री हो नि, हिस्ट्री हो।
हजुर।
र यो कसले अस्ति फेसबुकमा पनि राखेको थियो, को कोले कति कति वर्ष जेल सजाय के के पायो भन्ने कुरा। मेरो बुवाले हामी we lost all our हाम्रो ठमेलको सम्पत्ति, र पछि त्यो ज्ञानेन्द्र सरकारको सचिव उनीहरूको बस्थ्यो त्यहाँनिर त्यो नरदेवीमा, त्यो सम्पत्ति हामीले लस्ट गऱ्यौँ। अनि पछि चाहिँ बुवालाई ल यो फर्काइदिन्छु भन्दाखेरि मेरो बुवाले के भन्नुभयो अरे भने ए थुक्या थुको चाट्छ भनेर भन्नुभयो अरे है। त्यो बुवाको पनि नेचर त्यो नेचर ममा आयो भनौँ न होइन, आयो।
अलिकति सत्ता भनौँ न, यदि सत्ता हामी यसलाई मान्छौँ भने पनि राष्ट्रिय खेलकुद परिषदमा भएको या सङ्घकोलाई सत्ता हामी मान्छौँ भने सत्ता त आखिर जहाँ भए पनि अर्गनाइजेसन सानो भए पनि ठुलो भए पनि त्यो पनि एउटा सत्ता त हो।
हो सत्तै हो।
सत्ताको काहीँ न काहीँ तपाईँ एगेन्स्टमा देख्छु म होइन। हुन त तपाईँले पनि त्यो सत्ता त चलाइसक्नु भएको छ, तर
अनि त्यो म अगेन्स्टमा भएको कारण पनि त छ नि त भाइ। जस्तो अहिलेको कुरा गरौँ न, अहिलेको अध्यक्षज्यूलाई म चिन्दिनँ नि होइन, उहाँलाई त मैले चिने होइन, उहाँ अध्यक्ष भएर आइसकेपछि मात्र चिने।
पछि मात्रै चिन्नुभयो।
उहाँ अध्यक्ष भएर आइसकेपछि
मतलब तपाईँले खेलकुदको ब्याकग्राउन्डबाट त चिन्नु भएको होइन?
होइन।
होइन।
अनि के भयो भने उहाँ अध्यक्ष भएर आएको साथ एक वर्ष जति भइसकेको थियो होला, वैकुण्ठले चाहिँ एउटा चिया पार्टी हाम्रै त्यो स्वरूप
अहिले त एथलेटिक्स सङ्घको अध्यक्ष त कर्णालीको मन्त्री पनि हुनुभएको छ नि, सुन्नु त भयो होला।
सुने मैले यहाँ के भने राम्रो मान्छे हाम्रो मान्छे होइन कि हाम्रो मान्छे राम्रो मान्छे हो होइन, त्यो आफ्नो ठाउँमा छँदैछ। अनि उहाँले त वैकुण्ठले त्यहाँ चाहिँ चिया खाना मतलब एउटा चाहिँ डिनरै जस्तो गरेर नेवारी त्यहाँ खाजा गर्छ, त्यो पनि हाम्रो म्याराथन रनर्सकै हो हारती स्वर्गुटीमा।
उहाँ नि हारती सोह्रखुट्टे,
अनि त्यसपछि त्यहाँ चाहिँ थियो, त्यहाँ सबैजना आएको थिए।
उहाँको के नाम थियो? मुकुन्द के?
होइन होइन मुकुन्द होइन, मुकुन्द होइन, गइरहन्छ।
उहाँ त गइराख्नुहुन्छ नि।
मैले नाम झट्टै उसलाई पनि जापानमा दौड्न मैले नै पठाएको, उसलाई सोधै हुन्छ पहिलोचोटि जापान त कसरी गएछ रामकृष्ण, रामकृष्ण महर्जन, रामकृष्ण उसलाई सोधे हुन्छ त कसरी जापान गएको थिइस् रे भनेर।
मलाई पनि कस्तो नाम बिर्सन। रामकृष्ण।
जापानमा गएर पहिलो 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 राति चाहिँ ऊ त्यो के अरे एउटा पार्कमा सुत्न परेपछि मैले यहाँबाट फोन गरेर एउटा मेरो साथी, मेरो केटी साथीलाई भनेर उसले गएर राति उसलाई लिएर आएर चाहिँ घरमा राख्यो। त्यो रामकृष्णलाई सोधे हुन्छ है।
हजुर हजुर।
अब त्यो कुरा त छोडिदियो। अनि त्यहाँ चाहिँ पहिलोचोटि मैले मेरो भेटघाट भएको त्यहीँ हो।
ए।
अनि त्यहाँ चाहिँ उहाँले के भन्नुभयो भने ल वैकुण्ठकोले एउटा हामी एउटा प्रोग्राम चलाउने, वैकुण्ठको चाहिँ त्यसको अध्यक्ष वैकुण्ठ, म 10 लाख रुपियाँ चाहिँ दिन्छु भनेर उहाँले भन्नुभयो। अनि मलाई त बडो खुसी लाग्यो, ओहो कस्तो राम्रो मान्छे रहेछ भनेर है। अनि उहाँ चाहिँ त्यहाँ चाहिँ यो आरकेदेखि सबैजना चाहिँ सबैलाई उहाँले गाली पनि गर्नुभयो यिनीहरूलाई, तिमीहरू केही काम गर्दैन यहाँमा भनेर। म आरकेलाई पनि चिन्दिनँ, कसलाई पनि चिन्दिनँ थिएँ म त।
किन तपाईँको ग्याप भइसकेको थियो त्यति बेला?
म त्यो बेलामा त गेम सेम छोडेर आनन्दले बसिरहेको मान्छे होइन, म फर्किनुभन्दा अगाडि कुरा त हो नि यो। भनेपछि मलाई त बडो खुसी लाग्यो। अनि मैले भने ल ल ल ल अध्यक्षज्यू, तपाईँले 10 लाख रुपियाँ चाहिँ यो प्रोजेक्ट भनेर 10 लाख रुपियाँ राख्नुभयो भने I will match you, म 10 लाख रुपियाँ म राख्छु भने। त्यो त हुँदै भएन, आज हुन्छ भोलि हुन्छ, 6 महिना भयो, 1 वर्ष भयो। अनि मैले वैकुण्ठलाई भने भन्दा वैकुण्ठ मसँग रिसा, तैँले 10 लाख राख्छु भने उनीहरूले यो प्रोजेक्ट भएन भने, ए मैले के खराब काम गरेर यार, तँ त गएर आफ्नो अध्यक्षलाई भन्न, उसले त्यो गर्छु भन्ने कुरा मसँग त नलिए पनि त हुन्छ नि,
उहाँले त कमिटमेन्ट गरेको मान्छे।
गरेको मान्छे भने मैले होइन। ल त्यसपछि त्यो उहाँ मसँग रिसाएर ए मेरो अगेन्स्टमा अनर्गल कता कता मैले चिने मान्छेलाई त्यही इस्युबाट त्यसैबाट सुरु भएको त नि होइन।
त्यही इस्युमा।
अनि मनभरि कता कता मैले रियाक्ट गरेन, मैले कहीँ कहीँ पनि उहाँको अगेन्स्टमा बोलेको छैन नि होइन। आज पहिलोचोटि बोले भने यो पनि अगेन्स्टमा होइन, यो त मैले एउटा इभेन्ट घटनाको मात्रै भने।
घटनाक्रमलाई मात्र।
मैले चिन्दिनँ पनि उहाँलाई, उहाँसँग मैले झगडा पनि छैन, केही पनि छैन, के हो मलाई किन टाउको दुखाइ
तर एउटा एथलेटिक्समा जति हुनुपर्ने जति सम्भावना थियो, जेमा हामी गर्न सक्थ्यौँ, अफिसियल वर्कमा हामीले हेर्छौँ भने पनि, फिल्डमा हेर्छौँ भने पनि, काममा हेर्छौँ भने पनि त आलोचना गर्ने त ठाउँ फेरि पर्याप्त छ नि त फेरि।
बाबु। त्यो त कुरा गर्ने हो भने अस्ति भर्खर पत्रिकामा पनि आयो होइन, मैले मसँग यहाँ मेरो मोबाइलमा पनि छ, किड्स एथलेटिक्सको निमित्त भनेर उताबाट पठाएको सामान which त्यो झन्डै झन्डै मेरो विचारमा 12-15 हजार डलरको होला, त्यो सामान नउठाएर त्यो चाहिँ लिलामीमा गयो। मैले भाइलाई चाहिँ पठाएको थिएँ त्यो, if you remember, अनि मेरो अलि अन गऱ्यो भने भाइलाई पठाएको त्यसमा मेटेरियलमा छ त्यो है। किड्स एथलेटिक्सको लागि भनेर $15,000 एभ्री इयर आउँछ, प्लस $15,000 चाहिँ एथलेटिक एसोसिएसनको चलाउनलाई भनेर आउँछ। अब प्रशासनिक काम भनेको कुरा अफिसै उहाँले झिकेर घरमा राखिदिनु भयो, 15,000 पनि खाइदिनु भयो होइन।
प्रशासनिक काम गर्नु।
र किड्स एथलेटिक्सको पैसा पनि अस्तिको पटकमा आएको पैसा चाहिँ चितवनमा जुन जुनियर खेलकुद भयो नि, हाम्रो चाहिँ महासचिव धनवीरले आफ्नो पैसा खर्च गरेर 25 लाख रुपियाँ खर्च भएको छ उसको, त्यो अहिलेसम्म पैसा पाएको छैन उसले। त्यो चाहिँ त्यो किड्स एथलेटिक्सले आएको पैसा त मैले त्यहाँ खर्च गरेँ भनेर भन्नुभयो अरे उहाँले। कसले भन्यो भन्ने कुरा म किन नाम भनेर अहिले होइन।
एउटा उहाँले एसियन क्रस कन्ट्री चाहिँ गर्नुभएको थियो,
मैले एसियन क्रस कन्ट्री हेर्न पनि गएन, मैले एसियन क्रस कन्ट्रीको बारेमा कहीँ केही कमेन्ट पनि गरेन, अहिले पनि म कमेन्ट चाहिँ गर्न चाहन्न होइन। ठिक छ, अब नेपालकोले मेडल जित्यो होइन, एउटा हिस्ट्री बन्यो होइन, तर नेपाली एथलेटिक्सले के पायो?
खुसीको कुरा।
नथिङ, जेरो होइन।
पुरस्कार पनि परिषदले पनि पुरस्कार दिएन भन्ने सुने मैले।
होइन होइन एथलेटिक्सको त त्यो खेलको कारणले गर्दाखेरि हाम्रो एथलेटिक्सको स्ट्यान्डर्ड रेज हुनुपर्ने हो नि त, नथिङ ह्यापन नि
हजुर। त्यो एङ्गलबाट भन्नुभयो तपाईँले।
होइन। म चाहिँ त्यो एङ्गल, म चाहिँ त्यो हेर्छु। जब त्यहाँ 1 करोड रुपियाँ 80 लाख त तिर्न बाँकी छ भनेर मलाई अस्ति धनवीर हाम्रो महासचिवले भन्दै थियो। त्यत्रो पैसा खर्च एक्चुअल हाम्रो चाहिँ डेभलपमेन्टमा गरे भए त कहाँ पुग्थ्यो नि हामीहरू।
एथलेटिक्सले योभन्दा मतलब यदि राम्रोसँग फङ्सन गरेको भए हामी योभन्दा पनि बढी प्रगति गर्न सक्थ्यौँ।
हामी चार खुडिला माथि हुन्थ्यौँ, हामी एसियन गेम्समा हामी टक्कर दिइरहेको हुन्थ्यौँ। म तिमीलाई ग्यारेन्टी दिएर भन्छु, म एक्लैको चाहिँ एफोर्टले हामी एसियन गेम्समा मेडल जित्छु भनेर आँट्ने मान्छेले होल सिस्टमले ब्याकअप गऱ्यो भने कहाँ हुन्थ्यौँ होला?
आज त संरचनाको हिसाबले हेर्ने भने पनि तदर्थ समितिमा पुगेको छ भन्ने चाहिँ सुनिन्छ।
अब त जेरो भयो, जेरो लेभलमा छ नि, जेरो लेभलमा छ। अनि पहिला पनि त आइएएफले चाहिँ सस्पेन्ड गरिसकेपछि पछि फेरि खोल्या त अनि 4 वर्ष अगाडि पनि होइन, 4 वर्ष अगाडि पनि त्यस्तै त्यो भएको हो। अब उहाँहरूले किन त्यो गरिरहनु भएन थाहा छैन है, म कमेन्ट गर्न चाहन्न, मलाई त्यो
तपाईँहरूको समयमा तपाईँले 90sमा जतिखेर तपाईँले चाहिँ जिम्मेवारी लिनुभयो यस्तै थियो?
कहाँ हुनु भाइ, हामी त कति टुर्नामेन्ट चलाउँथ्यौँ, हुँदा हुँदा भनौँ न पहिलोचोटि उहाँ अध्यक्ष भएर आएपछि महासचिवमा सुशील नरसिंह राणा थियो, महासचिवमा सुनिल राजवंशी थियो।
सुन राणा उपाध्यक्ष हुनुहुन्थ्यो होला सायद, ऊ चाहिँ राणा चाहिँ उपाध्यक्ष हुनुहुन्थ्यो।
सुशील नरसिंह राणा उपाध्यक्ष पनि हुनुहुन्थ्यो होइन। उनीहरूले 2 वर्षको त्यहाँ हेर्दा के के गरेको छ, बाफ्रे बाफ्रे, म त यति खुस कि यति खुस थिएँ कि त्यति बेला my God, अब चाहिँ हामी चाहिँ राइट ट्र्याकमा गयो भनेर।
राम्रो गरेको
भयभरको ठाउँमा दौडिएको छ, भयभरको ठाउँबाट चाहिँ मेडल जितेर आएको छ होइन। एउटा प्लेटफर्म भइसकेको थियो। उहाँलाई ओभरटेक गर्यो, उहाँलाई उ गर्यो भने उनीहरूले दुईजनालाई उहाँले चाहिँ निकालिदिनु भयो अरे भन्ने सुने है।
उहाँहरू अलग।
त्यति बेलासम्म म एथलेटिक्समा फर्केकै थिइनँ म। त्यो हो केसेस चाहिँ। नत्र भने म ग्यारेन्टी दिएर भन्छु के भाइ, बक्सिङ, वेटलिफ्टिङ, अब अहिले मार्सल आर्ट्स पनि भनौँ त, मार्सल आर्ट त पहिला हाम्रो धाकै थियो, अहिले हाम्रो धाक गयो होइन। पहिला त साफ गेम्स भने सबै हामी सोध्थ्यौँ नि, अब त छैन नि त त्यो धाक। तर म
हामी लास्ट टाइमसम्म हाम्रो 13औँ दक्षिण एसियाली खेलकुदमा पनि कराते र तेक्वान्दोले राम्रै गरेको
तर पहिलाको चाहिँ सँग दाँच्ने हो भने त होइन नि त, तल त खस्क्यो नि है। त म चाहिँ के भन्छु भने यसरी यो इन्डिभिजुअल गेमहरूमा जहाँ वेट क्याटेगोरिजहरू छ होइन, र एथलेटिक्समा पनि के छ त, वेट क्याटेगोरी नभए पनि विभिन्न इभेन्ट्सहरू छ नि, किन हामीले त मान्छे
छ। तर सबैभन्दा राम्रो रिजल्ट त फेरि हामीले 13औँ दक्षिण एसियाली खेलकुदमा पनि त ल्यायौँ नि, ल्याउन त।
ल्यायौँ
अब लिडरसिपमा भएको हिसाबले उहाँहरूलाई पनि जस त दिनु मिल्यो
जस्तो दियौँ पनि, हामीले नदिया होइन नि, दियौँ नि।
हामीले।
मैले उहाँलाई पछि भेट्दा भने तपाईँ राम्रो काम गर्नुहोस् न, हामी तपाईँको पछाडि उभिन्छौँ अनि मैले भने पनि है।
हजुर।
उहाँले सुन्नुभयो सुन्नु भएन आफ्नो ठाउँमा छ होइन। सो तपाईँलाई इक्जाम्पल दिन्छु, उहाँले गोल्ड मेडल जितेपछि सन्तोषले गोल्ड मेडल जिते त्यहीँबाट एनाउन्स गर्नुभयो कि ल यो गोल्ड मेडल जित्नेलाई म 1 लाख रुपियाँ आफ्नो पकेटबाट दिन्छु भन्नुभयो। 2 वर्षसम्म झुलाउनु भयो। 2 वर्षपछि उहाँको पकेटबाट होइन कि एथलेटिक एसोसिएसनको पैसा दिनुभयो होइन। उहाँले यस्तै पहिला पनि गर्नुभयो। जुनियरमा चाहिँ हामीले गएर अजितले, नामै तोकेर भन्छु म, अजितले जुनियर एसियन ट्र्याक एन्ड फिल्डमा गोल्ड मेडल जितेर आयो। उहाँले यो दिन्छु त्यो दिन्छु त्यो दिन्छु भन्नुभयो। उहाँले झुलाएको झुलाइ झुलाएको झुलाइ। उहाँले तपाईँलाई इक्जाम्पलै दिन्छु म, यो धनवीरकै मुखबाट सुन, तपाईँले धनवीरलाई टेलिफोन गरेर दाइले यसो भन्नुभयो भने सोधे पनि हुन्छ। मोटरसाइकल दिन्छु भन्नुभयो, 2 वर्षसम्म झुलाउनु भयो।
हो।
धनवीरको त आफ्नो मोटरसाइकल उसको व्यापार म आफै दिन्छु भन्यो। उसले मलाई भन्यो म भएन दाइ म आफै दिन्छु भन्यो। तर धन्न पछि जगदम्बा र जगदम्बाले आदि अनि एथलेटिक एसोसिएसनले आदि राखेर पैसा तिरेर, जब त्यो त उहाँले मैले किनेर दिन्छु भने पैसा हो नि, उहाँ त अरबपति मान्छे बाबा
फेरि अनावश्यक होइन, फेरि उहाँलाई कसैले कमिटमेन्ट गर्नुहोस् भनेर त कसैले भनेकै छैन, आफ्नो कमिटमेन्ट गर्यो।
भनेकै छैन नि। त्यो त अरबपति बाबा, हामी त उहाँहरूको अगाडि भुसुना हो क्या, we are just nobody in front of you. अरबपति खरबपति, अरबपति पनि होइन खरबपति मान्छे, उहाँको वान नाइटको खर्च चाहिँ यो सबै कभर हुन्छ क्या। हो, मैले यो भनेको कुरा असाध्यै तिखो कुरा भनेको छु है, तर तितो सत्य पनि यही हो।
चाहने हो भने गर्न सकिने ठाउँ थुप्रै छ।
My God, यति गर्न सक्ने कि यति उहाँको इन्फ्लुएन्स छ, कनेक्सन छ। अब अहिले झन्
मन्त्री हुनुभएको छ,
मन्त्री मात्रै होइन, उहाँ अब कङ्ग्रेस सरकारको चाहिँ सेन्ट्रल कमिटीको मेम्बर हुनुहुन्छ होइन,
अनि एसियन तपाईँको चाहिँ एथलेटिक्समा पनि हुनुहुन्छ।
पनि आउनु सबै ठाउँमा हुनुहुन्छ।
उहाँसँग गर्ने हो भने चाहिँ उहाँसँग ठाउँ छ,
My God, उहाँले चाहनु भने के मात्रै हुँदैन थियो होला, भएन अब त्यो नो कमेन्ट है, नलग।
त्यतातिर नजाऊ। अब यो त एउटा अहिलेको हामीले सिनेरियो भनौँ। तपाईँ आफू चाहिँ एथलेटिक्स सङ्घमा हुँदाखेरि परिषदमा तपाईँको अनुभव रह्यो, ओलम्पिकमा अनुभव रह्यो, त्यो बेलाको चाहिँ तपाईँ पनि त एउटा
ल एथलेटिक एसोसिएसन हुँदाखेरि म एउटा कुरा भनौँ है। एथलेटिक एसोसिएसन हुँदाखेरि एसियन एथलेटिक्स इन्डियामा भयो। अनि त्यसको नाम चाहिँ उनीहरूले चाहिँ जसले स्पोन्सर गरेको थियो राजा बालेन्द्रले स्पोन्सर गरेर राजा बालेन्द्र एथलेटिक एसोसिएसन भन्ने गर्यो। मैले नेपालबाट कतिजना खेलाडी पठाएँ होला ल भन्नुहोस्,
यो कतिमा कुरा गर्नुभयो तपाईँले? 19?
कति सिटी 95 त्यस्तै 96 यस्तै कतितिर होला, तैपनि गेस गर्नुहोस्,
मलाई त त्यसको केही आइडिया छैन। 10-12 जना बढीमा,
त्यसको 3 दोबर
3 दोब्बर
र 6जना त कोच मात्रै पठाएँ भाइ। जबकि यहाँ आजकल कोच जाँदैन, अफिसियल जान्छन् नि होइन। मैले 6जना, किनभने अफिसियल जानु जरुरी छैन, अफिसियलै पठाएन मैले, म्यानेजरै भनेर पठाएन, कोचले नि तिमी म्यानेजमेन्ट तिमी गर्ने ऊ पनि हो भनेर 6जना शुद्ध गरेर टोटल 44जना।
कोच 6जना, प्लेयर कतिजना? 44जना यहाँबाट भनेपछि 6जना कोच, 38जना खेलाडी।
Can you believe that? खेलकुद परिषदबाट एक पैसा पनि आएको थिएन, मैले आफ्नो गोजीबाट चाहिँ पठाएको न्यु दिल्लीमा
त्यो भनेको एक्सपोजरको लागि नै कम्पिटिसनमा बाहिर।
एक्सपोजर। किनभने मेरो एक्सपिरियन्स छ नि भाइ, मेरो एक्सपिरियन्स पछि अलिक एकछिनपछि भन्छु होइन। त्यहाँ गयो, त्यहाँ मेडल पनि जित्यो, मेडल पनि जितेर आयो होइन। अब मैले त्यो गरेको देख्ने मान्छे कतिजना थियो होला, सम्झिने मान्छे कतिजना थियो होला, अब त बढी नै होइन, तर यो अहिले मैले भन्दैछु। यो सबै गर्नु पर्या कारण किनभने मैले ओलम्पिक दौड्दाखेरि जस्तो सन्तोषीले पनि कहीँ कहीँ नदौडी एकैचोटि म्याराथन दौड्न गएको थिएँ, मैले पनि नेपालमा चाहिँ जितेँ बाबा, नेपालमा त म 80 85 85 90 किलोको मान्छे जायन्टमा चाहिँ होइन ए फुर्ती लगाएँ होला। म ओलम्पिकमा जाँदा के भयो थाहा छ?
तपाईँको 11 कतिको टाइमिङ छ?
कहाँ बाबा 12-2 होला, 12 नागा छ,
11:61 जस्तो लाग्यो मलाई तपाईँको नाम।
त्यस्तो कति होला है। किन त्यस्तो भयो थाहा छ? है, म त कति घमण्ड गर्थेँ भने जापानमा पनि म घमण्ड गर्थेँ, मेरो अरू साथी र त्यहाँका अरू खेलाडी पनि भन्थ्यो यो अब फ्यान्टास्टिक स्टार्ट भन्थ्यो है। त्यति घमण्ड गर्ने मान्छे, किनभने स्ट्रेन्थ हुने मान्छेले नि स्टार्ट गर्न सकेन, एकदम ब्रस्ट आउट होइन। म ब्रस्ट आउट भएर गएपछि 35 मिटर जाँदाखेरि उनीहरू अब रनिङ पार उनीहरूसँग सँगसँगै, जबकि मेरो इभेन्टमा त्योभन्दा अघिल्लो ओलम्पिक जित्ने Hasely Crawford from Trinidad and Tobago मेरो चाहिँ इभेन्टमा, मेरो चाहिँ हिट्समा थियो।
सँगसँगै हुनुहुन्थ्यो। यसमा
म दौडभन्दा अगाडि उसँग हात सेक गरेर म त खुसी, बाबरे म ओलम्पिक च्याम्पियनसँग हात सेक गर्नु पाएँ भनेर होइन। By the time I reach 80 meters के भयो थाहा छ? I looked at them and they were 12-15 meters ahead of me.
80मा पुग्दा
म 80मा पुग्दा पनि उनीहरू 90 92 95 पुगिसक्यो।
डिफरेन्स त्यहाँ देखियो अनि
त्यति मात्रै देखिया हो र भने म त सक्ड भएर I stopped running, brake लाग्यो अनि झट ए होइन होइन no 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 I ran again
complete त गर्नु पऱ्यो।
होइन। कम्प्लिट मात्र होइन, मैले भने oh my god what I'm doing it भनेर I rain के। 11 सेकेन्ड बिलो त्यसै पनि रन गरिन्थ्यो नि बाबा। यहाँ यस्तो यस्तो चाहिँ हाम्रो चाहिँ माटोको ट्र्याकमा म 11 सेकेन्ड ब्रेक गरेर आएको थिएँ।
तपाईँसँग त्यो अनुभव इन्टरनेसनल तपाईँसँग एक्सपिरियन्स थिएन।
राइट राइट,
ओके, भनेको प्लेयरको लागि एक्सपिरियन्स चाहिँ त्यति जरुरी छ, एक्सपोजर त्यति जरुरी छ।
त्यो त मैले भनिनँ, वैकुण्ठको इक्जाम्पल दिइनँ किन उसले दौडाएछ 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 छ नि होइन, त्यो रिपिट गर्नु पायो नि, अनि अब पायो नि होइन।
बारम्बार त्यही चिजहरू रिपिट गरिराख्नु पऱ्यो र अलि लेभल अप गर्न पाउनु पऱ्यो।
अब मस्को ओलम्पिकको फेरि गफ गरौँ है त। मस्को ओलम्पिकको गफ गर्दाखेरि मेरो धेरै त्यहाँको चाहिँ मेरो एक्सपिरियन्सहरू भन्छु है। पहिलो एक्सपिरियन्स त्यहाँ वैकुण्ठ र मुकुन्द म्याराथन दौड्न गयो। वैकुण्ठलाई मैले ट्रेनिङ गरेर आएको थिएँ त्यति बेला होइन। अनि हामी त त्यहाँका चाहिँ भने 25 दिन अगाडि पुगेका थियौँ। रसियन गभर्मेन्टले हामीलाई चाहिँ सहयोग त्यति दियो मस्कोमा ट्रेनिङ पनि गर्ने पनि भनेर।
मस्कोमा।
अनि एउटा फाइन डेमा वैकुण्ठको 35 किलोमिटरको रन थियो। मैले हाम्रो त्यो दोमासेलाई भनेर उसले चाहिँ साइकल ल्याइदिएर साइकलमा I was going with him.
त्यो बेलामा त फेरि एथलेटिक्समा पनि थुप्रै जान पाउने रहेछ नि होइन? अब अहिले हेर्नु भने त छैन नि त, अहिले त एकजना बढीमा दुईजना।
अहिले जस्तो छैन, अहिले जस्तो थिएन होइन, एकजना दुईजना। अनि त्यो 35 किलोमिटर त्यो हार्ड ट्रेनिङको डे थियो। त्यही दिन राति चाहिँ हाम्रो विष्णु गोपाल दाई, ऊ चाहिँ चिफ डिभिसन, उसले राति 9, 9:30 9:30 बजे मिटिङ कल गर्यो। अनि मेरो त झगडै भयो। मैले भने के गरे दाइ यो चाहिने नचाहिने कुरा काम गर्ने,
उहाँ त्यति बेला कोषाध्यक्ष नै हुनुहुन्थ्यो परिषदको।
के गरे यस्तो भनेर। म त जङ्गी खालको मान्छे होइन। भनेपछि तँलाई थाहा छ नि यहाँमा वहाँ भनेर मिटिङ गर्नु थियो भने पहिल्यै भन्नु पर्थ्यो। वैकुण्ठलाई 9:30 बजे 10 बजे ऊ सुतिसकेका मान्छेलाई उठाएर लिएर आएर 1 घन्टासम्म उभिएर बस्यो। फेरि के थियो भने यस्तो जानी जानिकन टर्चर दिने क्या, बस्नै नदिने, उभिएर त्यहीँ उभिएर बस भनिदिने होइन। मैले त झगडा गरेर म त वाक्ड आउट, म त भने तपाईँले भनेर हुन्छ, उसलाई रेस्ट चाहिँदैन भनेर मैले जबरजस्ती लिएर गएर त वैकुण्ठ त डढाएर थरथर है। त्यसको इफेक्ट एक हप्तापछि 10 दिनपछिको उसको चाहिँ के भयो त, उसले रुवाखोकी लाग्यो, यो भयो त्यो भयो त्यो भयो गरेर उसको रेस बिग्रियो होइन। अनि हाम्रो मधु शमशेर राणा हाम्रो team captain plus team coach पनि, मधु शमशेरलाई उहाँले रातभर त्यहाँ राखेर दुईजना रक्सी खाएको खाछ। त्यो चाहिँ मलाई थाहा छ नि, मतलब इन्डाइरेक्टली पनिसमेन्ट दियो भने त म त बुझ्छु नि। मैले पछि मुद्दालाई भने पनि, म त के हो यस्तो तपाईँ भन्दाखेरि ल अब उसलाई पनि मन पऱ्यो होला, बस्यो खायो होइन। तर रातभरि त्यो चाहिँ
उहाँ पनि खेलाडी हुनुहुन्थ्यो त्यति बेला कि कोच,
होइन, ऊ चाहिँ कोच प्लस हाम्रो चाहिँ म्यानेजर होइन।
म्यानेजर? ए ओके।
त्यो त पनिसमेन्ट दियो भने त बुझ्छु नि म त बाबु, त्यति बुझ्ने औकात त छ नि ममा होइन। हो त्यस्तो भयो अरे हाम्रो सिचुएसन त्यो, त्यस्तो सिचुएसन भनौँ। अब त्यहाँ अर्को कथा सुनाउँछु है। अघि मैले त भनिहालेँ, हामीले त्यो ट्र्याकसुट कसरी बनाएर गयौँ त मैले भनिहालेँ, रवि र मैले गरेर होइन।
अनि त्यो मालाकार, विष्णु मालाकार, I still remember the name, बक्सिङमा गएको हाम्रो कोच हुनुहुन्थ्यो, मैले त्यो कोचको नाम नभनौँ है। उहाँले चाहिँ उसलाई ए सक्दैन त यहाँ भन्दा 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 त्यो हामीले चाहिँ ए विष्णु धैर्य राख धैर्य राख भन्ने हामी, अब म हुन त मेरो बक्सिङको ऊ होइन नि, तर म भन्थेँ उसलाई है भन्दा भन्दा ऊ उसलाई चाहिँ ऊ हुँदा हुँदा ऊ त भइसक्यो। खेल्ने दिनमा कोचले म जान्न भन्थ्यो, भनेपछि त्यहाँ के छ भने एउटा कोच र एउटा ह्यान्डलर दुईजना नभइकन जान्न पाउने हेर
बक्सिङ प्लेयरसँग हुनु पर्यो।
हुनुपर्ने नभन्दा के गर्ने,
कोच पनि छैन, ह्यान्डल पनि छैन।
ह्यान्डलर पनि छैन, के भयो होला थाहा छ तिमीलाई? मैले कोचको रूपमा उसलाई समातेर लगाएँ, रविराज थाहा ह्यान्डलरको रूपमा हामी दुईजनाले ऊ जानै माने, फेरि खेलाडी जान मानेन। त्यसपछि चाहिँ पहिला कोच जान मानेन, त्यसपछि खेलाडी जान मानेन। अन्त हामी दुईजना दुईतिरबाट समातेर झ्याकुल ट्याङ पारेर त्यहाँ लग्यौँ, ग्लोभ्सहरू लगाइदियौँ है। अनि त त्यो कथा त सुने नै होला। अब त्यहाँ रिङभित्र गइसकेपछि ऊ फ्रोज भएर उसले खेल्नै सकेन। अनि 20 सेकेन्डमा मैले टाल थ्रो गरेर टेक्निकल नकआउट hands Give up.
त्यो भनेको चाहिँ अब give up.
अनि त्यो गिभअप नगरे भए त त्यो त मरिहाल्थ्यो नि बिचरो। See, this is the story होइन। अब हुन त मैले जे जति कुरा भने त्यो सबै त कथा नै हो क्या अब चाहिँ होइन। म त्यही भन्छु, म होइन म त्यसै भन्छु, जे जति म भन्छु सबै कथा नै हो भन्छु कि होइन, नलाग्नु पनि सक्ला होइन।
अहिले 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 सुन्दाखेरि भनौँ न, कसैलाई विश्वास लाग्न पनि सक्ला, कसैलाई नलाग्न पनि सक्ला।
अब त मैले जे कुरा भनेको छु त्यो कसैले चाह्यो भने क्रस चेक गर्न सक्छ।
क्रस चेक गर्दा भइहाल्यो, गर्दा भइहाल्यो।
जस्तो अब त्यो मैले बेस्ट एथलेटिक्सको चाहिँ ऊ पाएको बेलामा धीरेन्द्र सरकारसँग मैले हात जोड्दाखेरि झन्डै गोल ठोक्यो भन्ने कुरा त्यो हो कि होइन भने त श्याम दाइले सोधे भइहाल्यो, किनभने श्याम दाइ वाज the photographer.
के के इन्सिडेन्ट थियो त्यो चाहिँ?
के भयो भने एथलेटिक्सको अर्को त्यो बेलामा चाहिँ best sportsman of the year भन्ने दिने चलन थियो है। त्योभन्दा अघिल्लो सालमा कमल चित्रकारले ऊ टेबल टेनिसको उसले बेस्ट ऊ पाएको थियो। अनि त्यो साल चाहिँ I was announce as
कति सालको कुरा भन्नुभयो?
36 साल हो कि 37 साल होला, त्यो साल पनि बिर्सेँ मैले होइन।
ओके ओके।
अनि त्यहाँ के थियो भने, के सिकाएको थियो भने हामीहरूलाई धीरेन्द्र सरकार त्यहाँ सानो प्लेटफर्ममा उभिने, हामी चाहिँ करिब 5-7 स्टेप पछाडितिर त्यहाँ बसेर बो गर्ने, त्यसपछि अगाडि आउने होइन, फेरि बो गर्ने, अनि त्यसपछि अगाडि गएर उभिएपछि उहाँले मेडल दिने, मेडल दिएपछि अनि पछाडि आएर फेरि बो गर्ने, अनि फेरि त्यहाँ फर्किन नपाउने, त्यसपछि फेरि पछाडि आएर बो गरेर मात्रै फर्केर जाने भन्ने त्यसरी चाहिँ रिहर्सल गराएको थियो है।
पछाडि स्टेप।
अनि म त त्यति बेलासम्म 4चोटि 5चोटि नेसनल पनि भइसकेको मान्छे, बेस्ट एथलेटको ऊ पनि पाइरहेको छु। मलाई जोक उठेर गोर्खालीको छोरो है, यहाँबाट गएँ टुई टुई गएँ, बोले यसो गरेर चाटा लगाइदिएपछि ठ्याक्क यसो ठ्याक्क गर्दा उसले मुसमुस हाँसेर, किनभने बडी बिल्डिङको बेलामा म मिस्टर काठमाडौँ हाम्रो चिफ गेस्ट उहाँ नै थियो कि
त्यस्तो त्यो समयमा।
त्यो समयमा। मैले यहाँ आएर हात झन्डै गोली ठोक्यो मलाई, झन्डै दायाँ बायाँकाले त है। पछि सबले यसो गरेर रोक्यो। अनि आएपछि श्याम दाई was there clicking it. मैले श्याम दाईलाई यसो हेरेँ है, म त अब त्यो यो फोटोग्राफ त भयो भने त my God भन्ने थियो, कहाँ आज अहिले जस्तो डिजिटल होइन, क्राक खोलेर त्यो त स्वार झिक्दैपछि गइगयो। श्याम दाई अहिलेसम्म भन्छ त्यो एउटा फोटोग्राफ गर्नु पायो है भाइ भनेर अहिलेसम्म भन्नुहुन्छ। किनभने श्याम दाई पनि आफै पनि खेलाडी है, उहाँले मलाई यति धेरै गुण लाउनु भएको छ, यति धेरै मेरो त्यो बडी बिल्डिङको सबै फोटोग्राफ्सहरू उहाँले खिचेको फोटोग्राफ हो, ब्ल्याक एन्ड व्हाइटमा है, ब्ल्याक एन्ड व्हाइटमा होइन।
खेलाडी। ओके।
त्यहाँ दुईवटा फोटो त यहाँ मसँग छ, म देखाउन सक्छु। त्यस्तो कन्डिसनमा त्यसपछि मलाई 5वटा मुद्दा लाग्यो। खेलकुद परिषदले मलाई 5वटा मुद्दा दियो।
कि मानहानि सम्बन्धी कि कस्तो?
कहाँ त्यो अब त्यो त राजकाजको अब त्यत्रो राजकुमारलाई उ गरेदेखि लिएर खेलकुदमा अनडिसिप्लिनदेखि लिएर के के हो के के हो है दिएपछि मैले पनि बुवालाई भने, दाइलाई भने, अनि बुवाले के भन्नु भने म पनि कुरा गरिदिउँ होला, अब उहाँ त दरबारमा नभए पनि कोही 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 त्यहाँको काजीहरू त चिनेकै हुन्छ नि होइन, त्यो कुराकानी पनि भयो। अनि मैले पनि म खेलकुद परिषदमा गएर मैले पनि फलानु फलानु वकिल राखेको छु, म मुद्दा लड्छु भनेर। वकिल पनि नाम त्यो बेलाको टप टप भनेपछि अलिकति हच्किरहेको थियो। अनि one fine morning I receive the call from Dhirendra. Call आयो। अनि हाम्रो घरमा त्यो बेला पनि टेलिफोन त्यो टेलिफोन नहुने नि होइन, तर बुवाको कनेक्सन कारणले टेलिफोन थियो। कल आयो।
अनि ल सरकारबाट चाहिँ कुरा गर्न भएको छ भने मैले उठाएँ। अब नेपालीमा त्यो जी हजुर गर्न अलिक गाह्रो मलाई, so I talk in English, मैले अङ्ग्रेजीमा कुरा गरेँ होइन। अनि उसले why don't you come to my place for lunch भनेर भने भए। अब सक्ड अलिकता है। अनि ल स्योर why not भनेर भने मैले। अनि त्यतिकै भयो। अनि त्यसपछि मैले बुवालाई दाइलाई भने, जान के भयो त तँलाई, म गएँ है, मजाले गफसफ भयो, खानपिन भयो। आएपछि अनि मैले भने म त मुद्दा खेपिरहेको छु भने, ए forget about that Raghu, you forget about that भन्नुभयो। फर्केर आएँ, त्यसपछि मुद्दा चाहिँ विथड्र भयो। So this is how it went होइन है। धेरै माथि पनि चढियो, धेरै तल खुड्केला कोरियो पनि। तर
अनि अब यो ग्याप चाहिँ जस्तो तपाईँले बिचमा चाहिँ तपाईँ स्पोर्ट्सबाट हराउनु भयो होइन?
मैले एकै दिन त 1998मा होला लाग्छ मलाई है।
भनेको आठौँको तयारी भइरहेको थियो सायद नेपालमा,
त्यो उहाँ के इन्डियाको आसामतिर कतिर थियो नि, गुवाहाटी हो, गुवाहाटी 16।
गुवाहाटीमा 16मा, 2016।
अनि त्यसपछि के भयो भने त्यो भर्खर सुरुवात भइरहेको बेलामा
98मा तपाईँ छोडेर मतलब स्पोर्ट्समा तपाईँ नाता तोड्नुभयो?
1998 1999मा छोडेपछि अर्को 4 वर्षसम्म चाहिँ म ऊ नभए पनि स्पोन्सर चाहिँ गरिरहेको थिएँ क्या, खेलाडीहरू आउँथ्यो, म जुत्ता किनिदिन्थेँ, पैसा दिन्थेँ, त्यो बन्द गरेको थिएँ होइन।
गरिराख्नुहुन्थ्यो, तर खेलकुदमा चाहिँ आउन बन्द गर्नुभएको थियो?
एकै दिन म ओलम्पिक कमिटीबाट, खेलकुद परिषदबाट, उसबाट एकै दिन छोडेँ।
किन रिजाइन गर्नुभयो तपाईँले?
मलाई कस्तो लाग्यो भने साह्रै घृणित चाहिँ त्यो कङ्ग्रेसको त्यो रुक्म आयो, रुक्मले झन् उ गर्यो होइन। त्यसपछि खेलकुद के अरे खेलकुदमा शिक्षा मन्त्री भएर त्यो केसी छ नि, त्यो केसी के अरे नाम बलबहादुर केसी होइन आयो।
बलबहादुर केसी।
अनि त्यो मैले जुन साइन गरेको थिएँ नि त्यो 13-14 मिलियन डलरको, त्यो चाहिँ ट्रान्सफर गर्ने कुरा गर्यो। मलाई एक दिन उसले घरैमा बोलाएर भन्यो, मैले भने पोसिबल छैन।
त्यो कुन प्रसङ्गमा भन्नुभयो तपाईँले? सिङ्गापुर?
त्यो स्टेडियम होइन कतारसँग गरेको, कतारसँग
ए हजुर हजुर, तपाईँ महासचिव भएको नाताले?
म महासचिव प्लस एथलेटिक एसोसिएसन, त्यो त एथलेटिक एसोसिएसनले गरे हो नि त भन्थ्यो।
ए ओके, ओलम्पिकको महासचिव पनि हुनुहुन्थ्यो, एथलेटिक्सको अध्यक्ष हुनुहुन्थ्यो। के कस्तो खालको साइन थियो त्यो?
त्यो नेपालमा स्टेडियम बनाउने भनेर, एथलेटिक स्टेडियम होइन, बकाइदा जुन एसोसिएसन अहिले चाहिँ त्यस्तै स्टेडियम, तर प्यारापिट चाहिँ एकातिर मात्रै काठको प्यारापिट बनाउने, त्यहाँ चाहिँ कोठाहरू चाहिँ राखिने, त्यो ड्रेस चेन्ज गर्नलाई सावरहरू चाहिँ राख्ने, त्यो एकापट्टि मात्रै, त्यो पनि 100 मिटर पुरै नगर्ने, बस उनी कतारले थियो।
ओके। त्यो सबै उनीहरूले इन्भेस्ट गरिदिने कतारले?
अनि कतारको चाहिँ ओलम्पिक कमिटीको जनरल सेक्रेटरी आएको थियो यार, टप मान्छे हो। मैले नि मसँग कटिङ अझै छ भनेर भने नि मैले। अनि त्यो पैसा उता र अरूतिर के भने यहाँ जमिन पाइसकेपछि जमिनलाई चाहिँ अहिले बनाएर तयार गर्नको लागि भने $40,000 छोडेर गएको थियो होइन। त्यो चाहिँ त्यति बेला कतारको हामी कहाँ ऊ थिएन, इन्डियामा मात्रै थियो। त्यही कारण इन्डियाबाट बोलाएर इन्डियन उनीहरूको चाहिँ कतारको काउन्सिलरको मान्छे, कतारी मान्छे र म दुईजनाको सिग्नेचरबाट चाहिँ त्यो चल्ने गरिकन $40,000 हामीले ब्याङ्कमा राखेको थियौँ। त्यो पैसा पनि आँखा लगाएँ। अनि मैले के भने यो त म केही गर्नै सक्दिनँ बाबा, किनभने यो त गुडविल मेरो त कतारसँग गुडविल भएको कारणले पो यो आयो त भन्ने कुरा भयो है। अनि झन् झन् पेले झन् मैले भाँडमै जाओस् छोडिदिएँ क्या मैले, ड्याम सब एभ्रिथिङ एभ्रिथिङ एभ्रिथिङ।
एकैपटक कोषाध्यक्ष पनि छोड्नुभयो परिषद? अनि कोषाध्यक्ष तपाईँ कसरी बन्नुभयो त त्यो परिषदमा त्यति बेला?
त्यो म पहिला मेम्बर भयो, मेम्बर भइसकेपछि त्यहाँबाट अलि अरू मान्छे देखेन अनि मलाई कोषाध्यक्षमा लग्यो भनौँ न,
ए तर तपाईँहरूको बेलामा त चुनाव गरेर होइन नि त, अपोइन्टै गर्ने हो नि होइन?
एपोइन्ट गर्ने हो।
जस्तो तपाईँलाई पनि त्यहाँको एथलेटिक्स सङ्घको अध्यक्ष बनाइयो।
एथलेटिक्सको सङ्घको अध्यक्ष चाहिँ त्यो बेलासम्म चुनावबाटै आउँथ्यो, तर चुनावबाटै आउँथ्यो।
हजुर, तपाईँभन्दा अगाडिसम्म?
तर त्यो बेलामा चाहिँ जब यहाँ चाहिँ होल सिस्टम चेन्ज भयो नि, होल सिस्टम सकेर चेन्ज भयो, सुरु भयो।
हजुर हजुर, पञ्चायत सकेर प्रजातन्त्र सुरु भयो।
त्यति बेला चाहिँ एथलेटिक एसोसिएसन, मैले त्यति बेलामा एथलेटिक एसोसिएसनमा मैले इन्ट्रेस्टै दिएको थिएन, किन म त भनौँ न अझै खेलिरहेको थिएँ, अझै खेलाइरहेको थिएँ होइन।
हजुर।
अनि मलाई बोलाएर मलाई भन्यो चलाउने हो भन्यो।
कसले तपाईँलाई त्यति बेला अफर चाहिँ कसले गरेको? त्यति बेला परिषदको नेतृत्वले कि तपाईँलाई?
को थियो ए होइन, परिषदको नेतृत्वले होइन, मन्त्रालय, मतलब मन्त्री परिषदको।
ओके, पोलिटिकल्ली नै तपाईँलाई अपोइन्ट गर्ने कुरा भयो।
मैले नि हुन्छ त्यसो भए ल भनेर। तर मैले मेरो पनि थियो, मलाई म बनेपछि मलाई चाहिँ यसो गर उसो गर भन्न पाइँदैन भनेर चाहिँ मैले पहिल्यै शर्त चाहिँ त्यो थियो क्या।
शर्त चाहिँ त्यो थियो। भनेको 7 वर्ष तपाईँले अलमोस्ट चलाउनु भयो,
7, 6, 7सम्म अलमोस्ट
90देखि 97, 7 वर्ष। अनि कोषाध्यक्ष पनि त्यही समयमा, महासचिव पनि त्यही समयमा, रिजाइन चाहिँ सबैतिरबाट एकैचोटि गरिदिनु।
एकैचोटि गरे। तर महासचिव त अलिक पछि भयो नि त होइन।
पहिला पहिला मासे जब्बर कोषाध्यक्ष भए, कोषाध्यक्षमा त्यो पनि बिर्सेँ बाबु, छोडिदियो अब त्यो डजन्ट म्याटर।
बिर्सिनु भयो। अब जे होस् भन्न खोजेको मैले त्यो एउटा अवसर चाहिँ हामीबाट गुम्यो नेपालमा एथलेटिक्सको एकाडेमी
भयङ्कर academy plus $13 million at the time is a huge amount पो हो त भाइ।
ठुलो पैसा
हामीले भन्दा 2 वर्षपछि साइन गरेको पाकिस्तानले बनायो। पाकिस्तानको त्यो उनीहरूको त्यो स्टेडियम र गयो।
भनेको त्यो हाम्रो लिडरसिपकै कारणले त्यो गुमाउन पर्यो।
अनि त्यो बेला मलाई पनि बोलाएर म गएको थिएँ पाकिस्तानमा। उनीहरूले त्यो ओपनिङ गरेर होला नि गएको थिएँ। फर्स्ट क्लासको स्टेडियम, उनीहरूको त्यो जिम वाज my God, कुनै पनि युरोपको भन्दा राम्रो जिम, त्यस्तो जिम है। वार्मअप जस्तो अहिले मैले हाम्रो स्टेडियमको जुन यतापट्टि भिआइपी प्यारापेटको तलतिर टाइल बिछाएको छ नि, त्यो बेलामा मैले सजेस्ट गरेको थिएँ। ओके,
भनेपछि त अब अहिले पनि हामी कति सङ्घहरू हेर्छौँ, अव्यवस्थित देख्छौँ, एउटा चाहिँ सिस्टममा नचलेको हामी देख्छौँ। तपाईँकै सङ्घको कुरा पनि हामीले गरिहाल्यौँ, अरू सङ्घको पनि यहाँ समस्या छ। समस्या त त्यति बेला पनि रहेछ नि त जति बेला तपाईँहरूले लिडरसिप गर्नुहुन्थ्यो।
डेफिनेटली होइन, त्यो त्यही म भन्दैछु, पोलिटिकल will power नभइकन त हुँदै हुँदैन नि भाइ। टु मच पोलिटिक्स पो हुनु भएन त,
भनेपछि तपाईँ यो सबै चिजबाट फ्रस्ट्रेट भएर छोड्नुभयो?
अलमोस्ट समथिङ लाइक that. र त्यो बाहेक फेरि यहाँ मान्छे जापान पठायो भनेर पनि त्यो पनि मलाई चाहिँ त्यहाँ आरोप आयो।
चार्ज
जबकि त्यो बेला कान्छीमा आएर अर्को दुईजनालाई मैले जापानमा दौड्न पठाएको थिएँ जुनियर एथलेटिक्समा।
जापानमा कान्छीमा त फर्केन फेरि त्यो बेलामा त अर्को बेला हो नआएको चाहिँ।
होइन फर्क्यो, त्यो त पछि त मैले छोडिसकेपछि कुरा हो।
ए हजुर, ए
त्यो बेला जापानमा जाने त्यो र अर्को चाहिँ पछि जर्मनमा दौड्न गएपछि त्यहीँ त्यहीँ बस्यो अरे भन्थ्यो, कति निर्मला भारती, त्यो दुईजना गएको है।
निर्मला भारती।
र अरू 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 तिन चारजना खेलाडी चाहिँ स्कुलको चाहिँ स्कुल मिटको निमित्त मैले चाहिँ पठाएको, म त करस्पोन्डिङ गरेको थिएँ।
भनेपछि यो सबै चिजले तपाईँलाई चाहिँ काहीँ न काहीँ एक खालको अलिकति फ्रस्ट्रेट भयो।
ए तेरिका मलाई त्यतिको वाक्क लाग्यो कि यार,
अनि त्यसपछि त तपाईँको त्यो 20 वर्ष चाहिँ कहाँ हराउनु भयो त?
बिचमा कति 15-16 वर्ष भयो होला है।
15-16 वर्ष, 98देखि तपाईँको 16 भने त 18 वर्ष
झन्डै 4 वर्ष त म तपस्यामै लागेँ नि भाइ।
तपस्यामा। कहाँ, कस्तो तपस्यामा?
गेरु नै लगाएँ, यो गरेँ ऊ गरेँ होइन। अहिले नेपालमा पनि बाहिर पनि होइन।
देशमै, नेपालमै?
जस्तो नेपालमा अहिले पनि त म एभ्री मर्निङमा मैले दुईवटा गरेर हुन्छु। एउटा चाहिँ होइन शुभ शुभ प्रभातम भनेर पठाइरहेको हुन्छु। मैले भाइलाई पनि एकचोटि पठाएको छु शुभ प्रभातम भनेर होइन। त्यहाँ एउटा मेरो आफ्नो त्यो दिनको थिङ्किङ पठाएको हुन्छु। र पहिला चाहिँ म के गर्थेँ भने 3 दिन चाहिँ गीताको श्लोक राख्थेँ। गीताको श्लोक त्यसलाई चाहिँ नेपालीमा अनि अङ्ग्रेजीमा भाष्य सहित राख्थेँ। र 3 दिन चाहिँ म बुद्धको बाणी राख्थेँ। त्यो चाहिँ मैले कन्टिन्यू गर्न सकेको छैन। अहिले हप्ताको एक दिन, कहिले 2 दिन यस्तो कन्टिन्यू भइरहेछ। सुप्रभातम चाहिँ मैले एभ्री डे गरिरहेको छु।
अनि अब तपाईँलाई जस्तो अब त्यो बिचमा तपाईँ 4 वर्ष गेरु वर्ष पनि लाउनुभयो, फेरि कसरी त्यो फेरि यो नर्मल लाइफमा फेरि कसरी फर्किनु भयो?
मैले भनेँ नि, लोभले होइन कि मायाले मलाई खायो।
भनेको यही
माया लाग्यो, खेलाडीहरूको माया लाग्यो, यता नेपाली मान्छेहरूको यस्तो भइरहेछ भन्ने माया लाग्यो होइन। साँच्चै भन्यो भने बढी चाहिँ अझै खेलाडीहरूकै माया लाग्यो होइन। ओहो यार, यो मैले छोडेर गयो भन्दा पनि झन् बिग्रिएछ भन्ने। जस्तो मैले भने नि त्यो गुवाहाटीको उसको बेलामा म स्टेडियमभित्र छिर, त्यो पहिलोचोटि मैले छोडेपछि पहिलोचोटि स्टेडियममा गएको उसको
2016मा।
त्यो के भयो भने नि, अब सुनिल लागिरहेछ, सुशील लाग्यो, मलाई त बोलाइरहन्थ्यो उनीहरूले। निलेन्द्रले त झन् कतिचोटि लिनै आएछ मलाई। मैले भने नु तिमीलाई सहयोग चाहिन्छ, what you want, okay है, तर म डाइरेक्टली इन्भल्भ हुनु म जान्न भने। अब त्यो के हुँदो रहेछ एउटा समयको कारण, समय चक्र भनौँ न होइन। म त्रिपुरेश्वरबाट गइरहेको भित्र एकदम हल्ला भइरहेको थियो क्या। मैले ए what is happening हँ भनेर, त्यो के इभेन्ट छ के पनि त्यही थाहा पनि छैन मलाई, what is happening हँ भनेर विदाउट थिङ्किङ मैले गाडी चाहिँ सर्टभित्र छिराएँ। त्यो बेलामा त मेन रोडमै मेन गेटमै छिर्नु दिन्थ्यो क्या। भित्र छिराएँ, भित्र हेर्छु त मान्छे भिड के रहेछ भने त ट्रेनिङ चलाइरहेको रहेछ। त्यो बेला त एथलेटिक्स मात्रै होइन, अरू पनि त्यो बक्सिङ भद्रगोल है। यसो गरेर हेर्छु त त्यो ट्र्याकमा पाप्रै पाप्रा उब्किया छ, खाल्डै खाल्डै। म रुन मात्रै सकेन मैले भाउ होइन। ए my God, यस्तोमा ट्रेनिङ गरेर कसरी यिनीहरू चाहिँ हुन्छ होला बाबा, कसरी इन्जुरीबाट कसरी बचिरहेको छन्, भगवान् भरोसे, भगवान् भरोसे है। त्यसपछि दुई चारवटा फोटो त्यो बेलामा मैले पनि पोस्ट गरेको छु, अरूले पनि गरेको छ। मैले चाहिँ क्लास लिन थालेँ। मैले मोटिभेसन क्लास प्लस खेलाडीहरूलाई प्लस कोचेसहरूलाई चाहिँ टेक्निकल क्लासहरू लिन थालेँ।
खेलाडीहरूलाई त्यो फर्किसकेपछि कुरा, 16 पछिको कुरा?
होइन, त्यो बेला जानुभन्दा अगाडि कुरा
ए जानुभन्दा अगाडि, ए ओके।
होइन। र म के गर्थेँ, म हरेक दिन
भनेको त्यो 97 98को कुरा नै भयो त्यसो हामी।
त्यो कति 2000 कतिको हो त्यो साफ गेम्स, 16 साफ गेम्सभन्दा अगाडिको कुरा है।
ए त्यो 16को थियो त्यो। ए ओके ओके।
अनि म के गर्थेँ भने नि, यसो हेऱ्यो है, त्यो कुखुराको मासु भनेर खुवाछ अरे भने, ए बाबा वेट लिफ्टरलाई पनि त्यही एक टुक्रा कुखुराको मासु, र लङ डिस्टेन्समा पनि त्यही एक टुक्रा कुखुराको मासु, बक्सिङलाई पनि त्यसरी त होइन नि। लङ डिस्टेन्सले मोर कार्बोहाइड्रेट चाहियो, स्प्रिन्टरलाई अलिक बढ्ता प्रोटिन चाहियो, बक्सर र वेट लिफ्टरलाई अझ बढी प्रोटिन, त्यो त हुनु पऱ्यो, त्यो हुनु पऱ्यो, त्यो केही थिएन।
खेल अनुसार त हुनु पऱ्यो।
अनि मैले यसो भएन भए भनेर म त्यहाँ जाँदाखेरि त्यो एउटा इनर्जी बार पाइन्छ, त्यो 80 रुपियाँ लिन्थ्यो है। म चाहिँ त्यो होलसेलमा बक्सा किन्थेँ, अनि मेरो गाडीमा त्यो बक्सै राखेको हुन्थ्यो। म त्यहाँ जाँदाखेरि सबैजना सबै खेलाडीहरूलाई एउटा एउटा बाँड्थेँ कि एटलिस्ट तिमीहरूलाई यति पनि इनर्जी बार त छ भने। अनि जसले राम्रो ट्रेनिङ गऱ्यो भने जसले मलाई कोचले भन्थ्यो उसलाई म दुईवटा दिन्थेँ कि है। सो एक दिनमा 20, 25, 30वटा बाँड्थेँ होला। सो त्यसरी चाहिँ मेरो सुरुवात चाहिँ इन्भल्भ त्यसरी भएको, पुनरागमन त्यसरी भयो।
मतलब तपाईँको पुनरागमन।
अनि
अब अहिले यो 16देखि तपाईँ भनेको त 8 वर्ष तपाईँको लगभग भएछ नि होइन त? यो तपाईँको चाहिँ ब्याक भएको पनि यो पिरियड 9 वर्ष।
होइन 9 वर्षै भन्थ्यो, त्यो त एक वर्ष अगाडिको कुरा हो नि, 15को कुरा हो होइन, 16मा त दौड्नै गयो नि, 16मा दौड्नै गयो, आयो भनौँ, कमब्याक भयो।
अह भनेपछि 9 वर्ष तपाईँको चाहिँ फेरि तपाईँ चाहिँ कमब्याक गर्नुभएको। यो 9 वर्षको पिरियडले त तपाईँलाई अझ सेटिस्फाइड त दियो होला नि त।
त्यही त म भन्दैछु नि, मलाई चाहिँ त्यो मोहले र मायाले मलाई छोपेर त मलाई फेरि फर्केर आयो, मैले भनिहालेँ नि होइन। म नफर्काए अहिले भाइसँग यसरी भेटघाट हुने थिएन होला, यसो बोल्ने पनि थिएन होला मैले होइन।
हुन्थ्यो र। तर आफूले त्यो गरेको एउटा समयको योगदान भनौँ या आफ्नो समयको एउटा समय तपाईँले धेरै ऊर्जावान समय पनि त यसैमा खर्चिनु भएको थियो, त्यो कारणले पनि माया त पक्कै भएन,
त्यो पनि होला, त्यो पनि डेफिनेटली हो, किनभने अनकन्सियस माइन्डमा त्यो बसिरहेको थियो क्या, बसिरहेको थियो होइन।
बसि नै राखेको हुन्छ। हजुर।
त्यो चाहिँ that happens भनौँ न होइन।
अर्को तपाईँको चाहिँ एउटा स्प्रिन्टरहरूको लागि भनेर तपाईँले गोल्डन स्प्रिन्ट
हो, गोल्डन स्प्रिन्ट पहिलोचोटि नेपालमा स्प्रिन्टर्सहरूको लागि प्राइज मनी राखेर है गरे, पर्सनल इन्भेस्ट गरेर है होइन गरे।
राखेर आफ्नो पर्सनल इन्भेस्ट गरेर पनि इभेन्ट गर्नु, हामीले त रिपोर्टिङ नै पनि गऱ्यौँ।
त्यो पोहोर पनि हुन्थ्यो, परार पनि हुन्थ्यो, एसोसिएसनबाट चाहिँ पर्मिसन नपाएर भएन। र यो पटक पनि मैले गर्नलाई चाहिँ अहिले तपाईँले राकेश बजाजचार्यलाई कुरा गरे हुन्छ, राकेशलाई मैले भनेको छु ल म 2 लाख रुपियाँ लगानी गर्छु बाउ, तँ चाहिँ के के इभेन्ट राख्ने, अब लामो लामो नराख, पहिला पहिला त हामीले 1500 पनि राख्थ्यौँ, 800 राख्थ्यौँ, 800 1500 पनि झिक्दै 100 100 200 400, त्यसपछि जम्प राख, अब हर्डल्स गर्ने मान्छे छ भने हर्डल्स गर्ने मान्छे राख।
स्प्रिन्ट चाहिँ धेरै इभेन्ट नहुने भएको कारणले कि तपाईँले किन त्यसको लागि?
होइन के भयो भने जस्तो हर्डल्स राख्यो, 3जना मान्छे हुन्छ हर्डल्समा, अब के बरु जम्पमा अलिक बढी छ होइन, त्यो राख।
फेरि लङ डिस्टेन्सको त हामी कहाँ इभेन्ट भइरहेको छ कति छ, सर्ट डिस्टेन्सको लागि चाहिँ छैन, स्प्रिन्टरहरूको लागि चाहिँ
ए कति छ कति छ होइन, त्यो उसलाई भनेको छु। अनि अस्ति राकेशले मलाई के भन्थ्यो, दाइ एउटा हामी चाहिँ 60 मिटरको चाहिँ विदेशमा हुन्छ नि इन्डोर 60 मिटर, हामी इन्डोर गर्न नसके पनि यहाँ 60 मिटर गरौँ, नयाँ कुरा हुन्छ, बरु 100 मिटरको त 60 मिटर गरौँ हुन्छ बाउ, तैँले जे भन्छ त्यो त यसको सबै जिम्मेवारी तेरो, खालि पैसा खर्च गर्ने यो वर्ष चाहिँ हुन्छ होइन।
भनेको यो वर्ष चाहिँ हुन्छ अब हाम्रो।
त्यसको मकसद चाहिँ के हो भने चाहिँ स्प्रिन्टर्सहरूलाई पनि अलिकता खर्च पाओस् न, जबकि मैले सबैलाई त्यति बेला त्यहाँ दौड्ने सबैलाई स्पाइक पनि दिएकै हुन्छु, बिसाइड त्यो पैसा बाहेक पनि दिएको हुन्छु। र बेस्ट मेल र बेस्ट फिमेललाई 25,000 छुट्टै दिया हुन्छु होइन। त्यो त कमसेकम अलिकता धेरै त नहोला तर अलिकता त हुन्छ नि।
तपाईँलाई परिवारबाट चाहिँ यो कुरामा तपाईँको छोराछोरी होला, भाउजूले भन्नुहोस् अब
अब यस्तो भइसक्यो क्या। होइन अब भाउजू, मेरो भाउजू मेडिकल पर्सन है, थाहा छ है, ऊ चाहिँ 2 वर्ष अगाडि एज अ एसिस्टेन्ट डिन टियुआइएमको एसिस्टेन्टबाट रिटायर भएर अहिले चाहिँ मनमोहनको त्यो क्याम्पस छ नि सोल्टीको उता, त्यहाँ चाहिँ as a professor head of the department भएर पढाउनु थालेका छन् है।
अनि हजुर थाहा छ। हजुर।
कराउँछिन् नि, सानो मान्छेहरू त कराइहाल्छन् होइन। अनि म चाहिँ भन्छु तँलाई किन टाउको त, तँलाई डिस्टर्ब गरेको छैन के गरेको छैन होइन। जस्तो खेलाडीहरू म एक्सर्साइज गर्न आउँछ नि अहिले भने कहिले कहिले रिसाउँछ, मेरो कार्पेटमा जुत्ता लगाएर गयो भने अरे फाइन नो प्रब्लम होइन। अनि केटाकेटीहरू आउँछन्, म भन्छु तिमीहरू आउने बेला तलबाट खुसुक अब उसलाई भन्यो भने रिसाइहाल्छ, खुसुको टेबल मुनि पैसा दिन्छु, आउँदाखेरि तिमीहरू चाउचाउ किनेर आइज है भन्छ। म कहाँ त अन्डा मासु त भइ नै रहेको हुन्छ, अनि चाउचाउ पका त्यसमा अन्डा मासु सासु राखेर खुवायो पठाइदियो कि है। अनि अब त्यो त भइहाल्छ भाइ।
त त्यो पनि इजी भयो, बानी भइसक्यो त्यो पनि अब। फेरि त्यसले तपाईँलाई त्यो चिजले जति खुसी सायद अरू चिजले अब दिँदैन।
दिँदैन दिँदैन, डेफिनेटली दिँदैन,
त तपाईँलाई तपाईँकै अगाडि चाहिँ कसैले तपाईँको भनौँ न नेचरलाई लिएर या तपाईँलाई चाहिँ तपाईँको स्वभाव त्यति ठिक छैन या ठिक छ, तपाईँ अलि हार्ड हुनुहुन्छ या अलिकति रुखो बोल्नुहुन्छ भनेर कसैले कमेन्ट पनि पास गर्छ तपाईँलाई?
गर्छ नि भाइ, किन नगर्नु।
गर्छन्?
इक्जाम्पल दिउँ है, त्यो एकजना अब कुन काहीँ खेलाडी नभनौँ जसलाई मैले पहिलोचोटि नेसनल च्याम्पियन बनाएँ, पहिलोचोटि उसको डेब्युमै म्याराथन च्याम्पियन पनि बनाएँ होइन, आर्मीमा पनि जितिन्, कता कता जितिन् है।
अनि प्लिज।
पछि मैले सन्तोषीमाथि बढ्ता कन्सन्ट्रेट गऱ्यो भनेर होला के भनेर छुट्टिएर ऊ अरूसँग ट्रेनिङ गर्छु भने। अनि यहाँ एउटा नेसन काठमाडौँमा भएको नेसन, त्यो बेलझुन्डी पछिको नेसनमा 5000 10,000 जितेपछि उसले ट्र्याकभित्रै गुन्डा लगाएर झन्डै पिट्न लगायो मलाई
तपाईँलाई?
है। यो मेरो सबभन्दा बिटर एक्सपिरियन्स। म खेलाडीको नाम नभनौँ, she's a national champion, national level खेलाडी हुन् है, खेलाडी हुन्, जसलाई मैले पहिलोचोटि नेसनल च्याम्पियन बनाएँ, पहिलोचोटि first pair of real training shoes मैले किनेँ होइन, अब नाम नभनौँ है। सी यस्तो हुँदाखेरि कहिले कहिले विरक्त लाग्दो हो, तर I took it, मैले विरक्त मानिनँ क्या, किनभने म चाहिँ के गर्छु भने यो जति पनि काम गरेको थियो म एउटा साथीको रूपमा बाहिर बस्छु कि, साथीको रूपमा बाहिर बसेपछि त all right, you just watching it होइन
एउटा निमित्तको मात्रै हो हामी भन्ने हिसाबले।
भन्ने जस्तो क्या, it's all right. हो 10-15 वर्ष अगाडि भए त बङ्गरा साँगरै म भात दिन्थेँ होला है होइन। मेरो पुरानो फोटो देखेर मेरो साथीहरू त के भएको छ तँलाई भन्छ, त मलाई यस्तो मान्छे के भयो भन्छ है, के भयो भन्छ नि।
मैले पनि देखाएको छु एक दुईवटा फोटो तपाईँको।
मैले ए बाबा यार, बरु 90 केजी बनाउन सजिलो छ, 90 केजीबाट 65 केजीमा आउन त्योभन्दा 10 दुगुना गाह्रो छ।
बढी मिहिनेत छ।
अहिले त म अझ 2 केजी घटाएको छु, 63मा भएको छु है। सी त्यहाँदेखि मेरो फिलोसफी चाहिँ के हो भने
अरूले के गर्छन् भन्नेतिर त जानु।
मतलब छैन। अब जस्तो तिमीलाई अर्को इक्जाम्पल दिन्छु नि, जस्तो म पहिला के गर्थेँ भने 75 जिल्लामा कुनै सिडिओ चेन्ज हुन को सिडिओ भयो भने कन्ठै हुन्थ्यो मलाई 75 जिल्लामा है। पछि मैले सोचेँ यो मुला फलानु जिल्लामा फलानु सिडिओ छ भने किन मैले सोचिरहेको होला है, यो वाहियात कुरा होइन। अनि मैले ब्लक गरेँ, त्यसपछि अहिले मलाई को कहाँ छ थाहा हुँदैन। सेम थिङ अहिले मैले भने बडी बिल्डिङको विषयमा सोध्यो भने ए शिवसँग कुरा गरेर मलाई दुःख नदिए भनेर पठाइदिन्छु। इभन अनि म चाहिँ के भन्छ त्यसलाई मिनिमलिस्ट के है।
अन्नेसेसरी बर्डन किन लिने भन्ने।
लास्ट 2 इयर्समा मैले 20 जोर सुट बाँडेँ। त्यहाँ तिमी गएर चाहिँ स्टेडियमको त्यो मेन गेटको पालेहरूलाई सोद्धा त्यहाँ 4जना 5जना पाले हुन्छन् है। हरेक दसैँमा हरेक उसमा अस्ति भर्खर पनि सबैजनालाई एउटा एउटा कमिज बाँडेँ, नयाँ कमिज किनेर ल्याएर लगाएकै छैन, खोलेकै छैन। यसो हेरे रास यार, what is the point? अहिले लगाउने कतिवटा यो पुरानो कमिज लगाएर हिँडिरहेको छु है, बिहाको बेलाको सुट अहिलेसम्म झुन्डिरहेछ होइन। त what is the point?
यो सबै चिजले पाउने चाहिँ के सन्तुष्टि, एउटा आत्मसन्तुष्टि, सुख।
सुख मैले अहिले भने आम लिटल बिट सेल्फिस भनेर भने नि होइन, मेरो आफ्नो अरूले जेसुकै भने म चाहिँ आफूलाई म अलिकति सेल्फिस छु भन्छु यो मानेमा चाहिँ होइन। What is the point भन न होइन। अब अहिले पनि चारवटा के अरे कोट चाहिँ अस्ति धुला लगाएर फेरि नदिएको त दिनु मिल्दैन नि, धुला लगाएर नयाँ बनाएर राखेको छु, अब को कोलाई बाँड्ने हो भन्छु म है। श्रीमतीको मैले भने तैँले पसल खोल्न यार, सबैतिर साडी र ऊ चाहिँ के गरेर राखेको भने जिस्काउँछु होइन। अस्ति सन्तोषीको मार्फत अब उसको त्यो यहाँ हाम्रो के अरे टोखाबाट दुई दुईजना नानीहरू छन् खेल्न, उसको घर चाहिँ अलिक सानो छ, त्यहाँ लगेर दिएँ है भनेर भने। अब मैले लगेर दिनु चाहिँ सकेको छैन, चार पाँचवटा साडी लुगाहरू राखिदिएको छु होइन। टी सर्ट त कति आउँथ्यो कति बाँड्यो, कुरै नगरौँ। अनि त्यो मैले त्यो नै अब एउटा त्यो उमेरले पनि हुँदो रहेछ भाइ होइन। अब के खानु छ, के खानु छ, यो त्यो दुईवटा रोटी खाएर पेट भरेकै छ।
तपाईँलाई यो सबै चिज त तपाईँलाई एउटा आर्थिक रूपले पनि तपाईँलाई त्यस्तो चिन्ता गर्नुपर्ने तपाईँ परिवारको होइन, आफै एउटा स्ट्रेन्थ तपाईँको छ। यो अब यो जर्नी तपाईँले सम्झिनुभयो भने तपाईँको 50 वर्षभन्दा बढीको त खेलकुदमै तपाईँको जर्नी भइसक्यो, 50 अनि 50भन्दा माथि भइसक्यो तपाईँ चाहिँ।
हो 55 वर्ष 57 वर्ष भन न होइन, माथिको।
त्यो यो जर्नी सम्झिँदाखेरि तपाईँलाई कहिले त्यो रिग्रेट?
मैले रिग्रेट कहिले पनि गरिनँ भाइ, कहिले कहिले रिग्रेट गरिनँ। पढाइ छोड्दाखेरि रिग्रेट गरिनँ, खेलकुद छोड्दा रिग्रेट गरिनँ होइन। त्यो बेला दुई चारजनालाई पिट्दा पनि रिग्रेट गरिनँ होइन। शरदचन्द्र शाहको टेबलमा मुड्की हानेर पुरा ऐना फुटाइदिँदा पनि रिग्रेट गरिनँ। सबभन्दा रमाइलो चाहिँ अब धीरेन्द्र सरकार त्यो बेलाको खेलकुदको प्याट्रोन, उहाँसँग हात मिलाएँ होइन।
हजुर, संरक्षक हात मिलाउनु।
त्यसपछि मलाई चाहिँ के के गरेँ त्यो छोड न, त्यो पनि मैले रिग्रेट गरिनँ होइन। अब त्यो कसैले मलाई अलिक अस्ति यहीँ स्टेडियमभित्र पिट्छु भनेर पिट्छु भने पनि घाँटिनुहोस्, दुई तिनजना थियो, त्यो भएर त्यो पनि मैले रिग्रेट गरिनँ क्या। झगडा गर्नु हुँदैन भनेर म भनेँ होइन, त्यो रिग्रेट गरिनँ, म गर्दिनँ, रिग्रेट गर्दिनँ। मैले जे जति गरेँ होइन, खुसी आफ्नो खुसीले आफ्नो मनले गरेँ, जे जति लगानी गरेँ, जो जो जतिलाई मैले चाहिँ स्पोन्सर गरेँ होइन।
आफ्नो खुसीले, आफ्नो मनले।
हो, मलाई अहिले मैले स्पोन्सर गरेँ, मैले लगानी गरेँ, धेरैजनाले मलाई सहयोग गरेका छन्, खुसी लागेको छ। त्यो चाहिँ किन भयो त भने हिजो उनीहरूलाई मैले गरेको थिएँ
आज त्यो चिजको चाहिँ अरू नयाँ पुस्तालाई गर्न त ब्याक भयो भन्छ।
त कर्म चाहिँ बुमराङ भएर आउँछ भने त्यही हो। अब सुनिललाई मैले गरेको थिएँ, मोहनलाई मैले गरेको थिएँ, यो भाइहरू जो अमेरिका कहाँ कहाँ छन् तिनीहरूलाई गरेको थिएँ। Now they are doing it, नयाँ पुस्ताको लागि भइरहेछ होइन।
त्यो पनि फेरि नयाँ पुस्ताको लागि भइरहेछ नि।
You talk to all this. अस्ति मैले खरखर्ती त्यहाँ मेरो खोल्यो भने फेरि त्यो हेर्छ होला, खरखर्ती हेरेको आर्मीका करिब करिब अस्ति रिसेन्टली मात्रै त्यो जुन दिपक छ नि अलिक 10,000को रेकर्ड, त्यसलाई मैले स्पेसल सुज दिएँ।
अधिकारी।
त्यो चाहिँ वैकुण्ठलाई चाहिँ त्यहाँ एउटा उ गरेको थियो नि त, त्यो रिले रोड रिले गरेको थिएन राजनले, अब त्यसैको उपलक्ष्यमा गरेको थियो। त्यहाँ मैले 10 जोड जुत्ता दिँदाखेरि दिपकलाई र दुईजना आर्मीको परेको थियो, दुईजनालाई मैले दिएँ।
ओके।
प्लस आर्मीको जुन त्यो लङ जम्पर नयाँ आएको छ, मैले दिएको त्यो स्पेसल स्पाइक 350 युरो पऱ्यो स्पाइक दिएको, कति फरक पर्दो रहेछ त। त्यो स्पाइक लगाएर एक हप्तापछि उसले आफ्नो पर्सनल बेस्ट 50 सेन्टिमिटर इन्क्रिज गर्यो, कति फरक पर्दो रहेछ।
अब एउटा खेलकुदमा त तपाईँसँग सबै खाले एक्सपिरियन्स भयो होइन, नेसनल च्याम्पियनदेखिको एउटा अथोरिटीमा पनि तपाईँको चाहिँ टप अथोरिटी स्पोर्ट्सको भनौँ न, राष्ट्रिय खेलकुद परिषद भनेको त नेपालको ओलम्पिकमा पनि तपाईँ, एथलेटिक्समा पनि तपाईँ सबै खाले अनुभव पनि गर्नुभयो र फेरि बिचमा ब्याक टु फेरि आफ्नो नर्मलमा आउनुभयो, बेसिकमा पनि आउनुभयो, अब आफ्नो चोइसले पनि आउनुभयो।
टपै भनौँ होइन। त्यसपछि ब्याक टु एकदम बेसिक थिङ होइन, citizen coach, volunteer citizen coach.
भनेपछि यो सबै चिजले एउटा तपाईँलाई एउटा लामो करियर तपाईँको खेलकुदमा विभिन्न भूमिकामा तपाईँलाई दिएको छ नि त होइन। आज तपाईँलाई त्यही चिजले त पे ब्याक गरिरहेको होला। एउटा ओलम्पियन पनि हुनुहुन्छ, ओलम्पियन तयार पार्ने कोचेज हुनुभयो होइन।
हो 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 त्यही होइन, त्यही त मैले कहाँ अस्ति कसलाई भनेको थिएँ पुग्नु चाहिँ, कुन चाहिँ जर्नलिस्टलाई भने 6वटा त साफ गेम्समा गोल्ड मेडल भएछ मैले ट्रेनिङ गरेको है, सिल्भर मेडल 5-7वटा।
त्यो भनेको तपाईँको सम्पत्ति भयो त्यो चिज।
मेरो सम्पत्ति हो नि, अरूले मानुस नमानुस मतलब छैन। वैकुण्ठले मलाई नमान्ला, सो what, मलाई त थाहा छ होइन, मलाई मात्रै अरू धेरैजनालाई थाहा छ, उहाँ पनि थाहा छ, उहाँको उस कन्टेम्पोरेरी सबैलाई थाहा छ नि होइन।
आफूलाई त थाहा छ नि त्यो कुराहरू, उहाँहरूलाई पनि थाहा छ नि।
होइन त्यो त भइहाल्यो, पाइने कुरो होइन, त्यो आनन्द त कुरै छैन नि।
त्यो चिज चाहिँ पैसाले पनि पाइँदैन नि त, त्यो मतलब त्यो आनन्द
कहिले कहिले घर बसेर सोफामा बसेर आहा, अनि अरू आयो बुढा यहाँ लामो चाहिँ नली लगाएर टर टर तमाकु खान्थ्यो होला होइन।
तपाईँले त्यसले तपाईँलाई ऊर्जा पनि दिइरहेको छ तपाईँको पर्सनल लाइफमा।
ए एकदम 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 भाइ, कुनै पनि बेला कुनै पनि भाइ बहिनीहरूले मलाई पठाउँछ, म सबैलाई रिप्लाई गर्छु, बुझ्यौ। उनीहरूलाई मैले भने तिमीले मलाई सम्झिदेऊ, यसले मलाई ठुलो ऊर्जा दिएको छ होइन, मलाई जीवन्त बनाउन चाहिँ यसले ठुलो सहयोग गरेको छ भनेर म सबैलाई लेखेको हुन्छु।
मलाई पनि त्यो बारम्बार तपाईँको चाहिँ म गतिविधिहरू हेर्छु, तपाईँ त्यो हरेक ठाउँमा एथलेटिक्स हुने जहाँसम्म, चाहे नेपालगञ्जमा हामीले देख्छौँ तपाईँलाई, पोखरामा होस्, काठमाडौँमा कुनै पनि ठाउँमा स्पोर्ट्स एथलेटिक्स भएको ठाउँमा त तपाईँको उपस्थिति हुन्छ। अनि त्यो मोटिभेट गरेको दुई तिनजना बच्चाहरूलाई लिएरै हिँडिराख्नु भएको छ। अस्ति बुवा खुवाउने औँसीको दिन तपाईँको मेरो त्यहाँनिर भेटै भयो, तपाईँले भनि नै हाल्नुभयो होइन। अनि मलाई त्यो त्यहाँ देखेपछि म त के भने होइन उहाँसँग त एकचोटि कुरा गर्नुपर्छ। मलाई दुई तिनवटा प्रोग्राममा तपाईँसँग जम्का भेट भइराख्ने, अब तपाईँसँग चिनजान त मेरो लामो भइसक्यो होइन, तर उहाँको केही कुराहरू आउनुपर्छ भन्ने मलाई चाहिँ फिल भएर मैले तपाईँलाई अस्ति त्यहाँ भेट्ने बित्तिकै एक दिन हामी कुरा गरौँ है भनेको चाहिँ किन हो भने यो भनेको त एउटा हिस्ट्री पनि भयो नि, नेपाली खेलकुदको एउटा कालखण्डको तपाईँ साक्षी हुनुहुन्छ, त्यसको तपाईँ त्यो एउटा पार्ट अफ छ नि तपाईँसँग, एउटा जीवन पनि छ होइन।
भनेर हो हो भाइ,
त्यो भएको हिसाबले यो चिज चाहिँ काहीँ न काहीँ आउनुपर्छ है भन्ने लागेर मलाई चाहिँ अनि यो एउटा बसी बिहालमा तपाईँ अब यो एउटा बसाइले त मलाई लाग्छ सकिन्न सायद।
ल सही होला। तर अहिले यहाँ एउटा एनाउन्समेन्ट तिमीले गरिदिनुपर्छ, के भने अझै पनि मैले के भनेको छु भने काठमाडौँ म्याराथनमा भूमि राईको रेकर्ड 2 घन्टा 21 मिनट 2 सेकेन्ड कति हो त मैले अलि बिर्सेँ, त्यो ब्रेक गऱ्यो भने अथवा भनौँ 2 घन्टा 20 मिनट ब्रेक गऱ्यो भने होइन। अब नेपालगञ्जको लागि चाहिँ पहिला चाहिँ भनेको थिएँ, अब यो पटकको चाहिँ फेरि गएर भन्नुपर्ने हुन्छ। चाहिँ जुन त नेपालगञ्जको गएको दौड जित्नेलाई चाहिँ लन्डन म्याराथन पनि एक दिन अगाडि मात्रै सुनिल र मेरो त कुरा भयो, सुनिल यसो गर्न सकिन्छ कुरा गर सन्तोषसँग, मैले डाइरेक्ट कुरा गरेर भन्दा सन्तोष त म जमानादेखि म गरिरहेको छु उसलाई है।
हो हो, धरान म्याराथनको हुँदो रहेछ उहाँहरू चाहिँ। मेरो पनि यसपालि चिनजान भयो उहाँसँग। हजुर,
अनि उसले चाहिँ ल म तुरुन्तै गर्छु भनेर भन्यो होइन।
उहाँ पार्टिसिपेट भएर गोपीचन्द्र पार्की आउनु पनि भयो।
एक दिन अगाडि मात्रै अनाउन्स गरेको त हो नि होइन, त्यो भयो।
हो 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 हो,
यहाँ पनि मैले भनेको छु त्यो रेकर्ड ब्रेक गऱ्यो भने एक सेकेन्डको म 1000 रुपिस दिन्छु पर सेकेन्ड, पर थाउजन्ड।
पर सेकेन्ड पर थाउजन्ड।
जस्तो अब कसैले 2 घन्टा 18 मिनट दौड्यो भने त उसले 1,20,000 पाउने भयो नि त भाइ, होइन? होइन, त्यो चाहिँ मेरो स्टिल स्ट्यान्डिङ छ है, स्टिल स्ट्यान्डिङ छ होइन, अब त्यो स्टिल स्ट्यान्डिङ छ होइन।
ओके। अब त्यो त आउनु अर्को महिना जस्तो हो,
अब
असोजको 12 गते सायद, सेप्टेम्बर 28 जस्तो लाग्छ मलाई।
कति कति छ कति छ, म त काठमाडौँ म्याराथनको त फर्स्ट एडिसनदेखि नै छु त्यसमा होइन।
हजुर।
थाहा छ म र मेरो श्रीमतीले we rain त्यो फर्स्ट म्याराथन
ए हो,
5-6 घन्टा लाग्यो, थाहा छ। स्टिल हामीसँग फोटोग्राफ त छ नि यार।
त्यो फेरि म्याराथन तपाईँको चाहिँ कम्प्लिट गर्नु भनेको त त्यो सानो च्यालेन्ज होइन नि, त्यो त फेरि जसले त्यो दौडिन्छ, जो त्यसलाई मर्म महसुस गर्छ त्यसले मात्रै फिल गर्न सक्छ, अरूको लागि त यो पागल पनि त हो नि एकपल होइन र।
त्यही नि हो, पागल पनि हो। 42 किलोमिटर किन दौडिरह्यो होइन, किन दुःख त्यो
तपाईँलाई एक्सर्साइजै गर्नु छ भने त्योभन्दा कममै गरे भइहाल्यो होइन, त्यो त प्यासन पनि त हो नि होइन।
भइहाल्यो, त्यही त हो हो हो
त्यसले त तपाईँसँग कति धैर्यवान, कति क्षमता छ, कति तपाईँ स्ट्रेन्थ छ भन्ने कुराहरू सबै कुरा त्यसबाट देखिन्छ नि।
हो नि। त्यही त मैले भनेँ नि, अब कहिले कहिले लाग्छ अरे कहाँ हामी दौड्न।
त्यो एथलेटिक्समा, नेपालको एथलेटिक्सको इतिहासमा तपाईँ आफूलाई काहीँ न काहीँ देख्नुहुन्छ?
अब सम्झिने मान्छेले सम्झेलान् होइन। अब कतिजनाले अघि मैले भनिहालेँ, अस्ति ओलम्पिक जाँदाखेरि सन्तोषीलाई के सुनायो भने मैले भनिहालेँ होइन, किन सबैजनाले कुरा काट्छन्, किन सबैजनाले विरोध गर्छन् भने मैले म कहिले कहिले भनिदिन्छु, ए लटरम्म आँप फले पो त्यहाँ ढुङ्गा हाल्छ नि त, आँपै नफले टर्लङ्ग परेको रुखमा कसले ढुङ्गा हाल्छ होइन।
नहालेर। तर यो सब चिज तपाईँले कसैले सम्झिन्छ भनेर त गर्ने होइन नि त, तपाईँले होइन होइन के होइन, त्यही त।
होइन सम्झिँदैलान् भने नि, तर अहिले त मलाई I don't care. म त अहिले त म त मेरो कर्म गरिरहेको छु। मैले साथीहरूलाई पनि लेख्छु कि म थाकेको छैन होइन, म आफ्नो कर्म गरिरहेको छु, म थाकेको छैन, म थाक्ने पनि छैन होइन, मतलब छैन, उसको पार्ट हो नि।
यस, कसैले सम्झ्यो नसम्झ्यो त्यो उसको पार्ट हो।
कसैले मलाई गाली गर्यो भने मैले त्यो गाली लिँदै लिँदैन भने त त्यो गालीको मतलबै रहेन। मैले त्यो गाली लिँदै पो होइन।
मतलब मेन कुरा तपाईँ आफू चाहिँ यो सबै जर्नीबाट तपाईँ आफू कति सन्तुष्ट हुनुहुन्छ, कति खुसी हुनुहुन्छ, त्यसमा भर पर्ने कुरा हो नि।
ए बाबु, अब स्केलमा भन्ने हो भने 110% है, 110% होइन, 110% होइन।
त्यो त तपाईँको अनुहारमा पनि देखिन्छ, झल्किन्छ।
अब माया मैले यति पाएको छु केटीकेटीहरूबाट कि कसैले बुवा भन्छन्, कसैले गुरुबाजे भन्छन् होइन, कसैले के भन्छन् है। त्यो चाहिँ मैले महसुस मात्र गर्ने कुरा हो, मैले भन्न सक्ने कुरा हो होइन।
ए भन्छ, त्यो सबै तपाईँले आर्जन गरेको चिज हो नि त। तपाईँले
आँसु आँखाबाट आँसु आउँछ। जस्तो अस्ति ओलम्पिक जानुभन्दा अगाडि एउटा कुन चाहिँ यी पत्रिकाले सन्तोषीको त्यहाँ स्टेडियममा ल्याएको थियो, म पनि थिएँ। म चाहिँ मलाई सोध्यो भने मैले भनेर म एज ए ओलम्पियन गुरु भएर एउटा चेलीलाई फेरि ओलम्पिकै दौडाउनु पठाएको, त्योभन्दा बढी मेरो म त भक्कानिएर बोल्नै सकिनँ एकछिन, आँखाबाट आँसु पनि। मैले भने त्योभन्दा मेरो लागि ठुलो कुरा के हुन्छ? मलाई कसैले मेडल दिनु पर्दैन, मलाई कसैले गोर्खा दर्शन बाबु नदिए पनि हुन्छ भन्नु पनि परेन होइन।
स्याबासी भन्ने राख्नु परेन।
त्यो योभन्दा ठुलो कुरो त मेरो लागि केही छँदै छैन।
त्यो सबै चिज तपाईँले म्यानेजमेन्टमा बसेर त्यो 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 राजनीतिभन्दा बाहिरबाट निस्केर मात्रै सम्भव रहेछ नि त,
त्यही त देखेँ नि, मैले देखेँ नि होइन। अब हुन त यहाँ बस्ने मान्छे, मैले भने पोलिटिकल will power हुँदो हो त।
त्योभन्दा बढी गर्न सकिन्छ।
हामी अहिले एसियन गेम्समा मेडलै आउँदैन, एसियन गेम्समा हामी उभिन सक्दैनौँ भनिरहेछौँ नि। डेफिनेटली कमसेकम 3-4वटा चाहिँ स्पोर्ट्समा हामी मेडल लिएर आउँथ्यौँ।
यो जस्तो तपाईँहरूले जति काम गरिराख्नु भएको छ नि, यो त यदि हाम्रो मेकानिजम थियो, हाम्रो सङ्घ अलिकति यसमा राम्ररी काम गर्थ्यो, परिषद या ओलम्पिक सबैले आफ्नो फङ्सन गरेको भए त तपाईँहरूले यो यसमा लागिराख्नु पनि पर्दैन थियो नि त, एउटा सिस्टमले काम गर्थ्यो होला नि त, ब्याकअप गर्दै पुग्थ्यो।
हामी पछाडिबाट उनीहरूले ब्याकअप मात्रै गर्थ्यौँ,
तपाईँलाई चोइस एउटा तपाईँ कोही प्लेयरलाई तपाईँ स्पोन्सर गर्नुहुन्थ्यो या दुईवटा प्लेयरलाई गर्नुहुन्थ्यो, बस्नुहुन्थ्यो होला होइन र?
गजब गजब हुन्थ्यो होइन।
त्यो त हाम्रो सिस्टम नै फेलियर भएर त हामीले यो इन्डिभिजुअललाई काम गर्नु परेको।
त्यही त हो नि, हो नि। अब झिल्टुङ क्रस कन्ट्री गएको छ, गएको छ नि, गएको छ झिल्टुङ।
म नाम मात्रै सुनेको छु, गएको छैन।
अबको पटकमा छ झिल्टुङ क्रस कन्ट्री हामीले सुरु गर्न गयौँ होइन। त्यहाँपछि नाप्यौँ, नाप्ने बेला श्याम दाई, श्यामचेतका दाई, म के अरे हाम्रो कान्छी मायाको चाहिँ हामीले सब वाक गरेर गऱ्यौँ है। त्यो लामो एउटा फोटो पनि छ, त्यसको मोटै त्यही छ क्या, जे गरौँ गजबले गरौँ, जे गरौँ मजाले गरौँ भनेर क्या। त्यो हामीले मोटै त्यही छ त्यो हाम्रो होइन। ए म अहिले पनि भन्छु, जे गरौँ भाइ मजाले गरौँ, गजबसँग गरौँ,
कसैलाई देखाउनुको लागि होइन,
किन गर्नु पऱ्यो होइन।
एकदम गुड फेथमा गर्ने काम भने चाहिँ कसैले स्याबासी देला नदेला आफ्नो कर्म चाहिँ गरिराख्ने,
गर्ला आफ्नो कर्म होइन। अब झिल्टुङ त्यति बेला हामीले सुरु गरेर हामी सबैले 20-20 हजार 25-25 हजार राखेको थियौँ। अब त्यो पनि राख्नु नपर्ने भयो। वडाले चाहिँ त्यसको उ लियो, ओनरसिप लियो, पोहोरदेखि प्रशस्त पैसा उनीहरूले खनाएको छ
अनरसिप लिइदियो। मलाई हजुरले भन्नुभएको थियो तर म जान पाइरहेको छैन त्यसमा, जाउँला एक दिन एकपल्ट।
होइन, गइरहेछ। एकपल्ट जाम्ला, अर्को पल्ट नभए मेरो गाडीमा जाम्ला त्यहाँ है।
हजुर,
त्यो I mean एउटा ठुलो महोत्सवको रूपमा हुन्छ क्या त्यहाँ, ठुलो महोत्सवको रूपमा ए गजबसँग ए जाने खेलाडीहरू आउनु सक्छ, सबले यो तुरी बजाएर बाजा बजाएर नाचेर लिएर गइन्छ होइन।
अब इस्टाब्लिस भइसक्यो त्यो।
त्यहाँ स्टेडियममा के अरे मञ्च बनाएर ए ऊ भइरहेको हुन्छ, मजा आउँछ, दाल भात खुवाइन्छ होइन।
म अब एउटा तपाईँसँग धेरै प्रसङ्गमा कुरा गर्न त पर्ने छ, फेरि कुनै बसाइमा फेरि गरौँला। मलाई एउटा कुरा चाहिँ तपाईँसँग जान्न मन लाग्यो चाहिँ, खेलाडी बन्न जति धैर्यता चाहिन्छ नि, प्रशिक्षक बन्न त त्योभन्दा बढी पनि त बढी धैर्यता चाहिन्छ होला नि त।
त्यो त डेफिनेटली नै हो भाइ। त्यो मात्र होइन, अध्ययनको पनि कुरा हो। जस्तो त्यो म इक्जाम्पल दिन्छु, म अध्यक्ष थिएँ खेलकुद के अरे एसोसिएसनको, अनि परिषदमा पनि थिएँ होइन। हामीले सबै कोचेसहरू, मतलब एथलेटिक्स मात्र होइन, सबै कोचहरूको राउन्ड टेबल हामीले मिटिङ गरे बेला मैले के भनेको थिएँ भने तपाईँहरूले विकली रिपोर्ट तयार गर्नुहोस् न
हरेक प्लेयरको।
होइन, नथिङ ह्यापन होइन। अनि हुँदा हुँदा त्यति बेला भीम दाई फुटबलको क्या भीम थापा दाई, उहाँ पनि अध्ययनशील मान्छे हो है, बित्नुभयो अस्ति भर्खर गत वर्ष।
भीम थापा अहिले बित्नुभयो सायद गत वर्ष।
एउटा चाहिँ ल भाइ यो गर्नुपर्छ भन्ने व्यक्ति उहाँ मात्र भयो, मेरो समकक्षी नै हो वर्ष वर्ष है, तर म उहाँलाई दाई नै भन्थेँ होइन है।
अच्छा,
हाम्रो कोचेसहरूको लेभल त्यहाँ छ क्या,
त्यो भनेको त तपाईँ कति सिक्न चाहनुहुन्छ भन्ने कुरा पनि त फेरि म्याटर गर्छ होला नि त।
त्यही त होइन। सिक्न पनि चाहनु पऱ्यो, प्लस एउटा खेलाडी अथवा कुनै उसको ग्रुपको उसले डेभलपमेन्ट कति गर्यो, उसको के के त्यसमा के कमी कमजोरी छ होइन, के के कमजोरी छ होइन, टेस्ट गर्नु पऱ्यो।
प्लानसहित तपाईँसँग रेकर्ड पनि त हुनु पऱ्यो।
त्यसपछि त्यो कमजोरीलाई हटाउनलाई के गर्ने भन्ने पनि प्लान पनि हुनु पऱ्यो होइन।
यो त सबै साइन्टिफिक कुरा हो नि त, होइन?
साइन्टिफिक कुरा हो नि, यही गरेर माथि जानु त हो नि, यही गरेर। किन भन न, इन्डियाले अहिले त्यत्रो चाहिँ भन त एसियन उसमा त सखापै पारिसक्यो, इभन ओलम्पिकमा पनि धक्का दिने कोसिसमा पुग्यो।
गरिरहेछ,
किन भन न, लास्ट उनीहरू 5-6 वर्षदेखि वर्ल्डको टप कोचेसहरूलाई उनीहरूले कन्टिन्यू 5 वर्ष 6 वर्षमा हायर गरिरहेछ।
हायर गर्छ। यो लङ टर्म तपाईँसँग प्लान भएर काम गर्नु पऱ्यो, तपाईँले इन्भेस्टमेन्ट पनि त्यही लेभलको हुनु पऱ्यो, तपाईँसँग टेक्निकल म्यान पावर पनि त त्यही अनुसारको हुनु पऱ्यो।
त्यही लेभल गर्नु पऱ्यो, त्यही अनुसार गर्नु पऱ्यो होइन। अब
टफ जब हो नि कोचिङ भने त,
असाध्यै टफ छ, असाध्यै गुरु बन्न त गाह्रो छ नि भाइ।
फेरि तपाईँको टफ पनि अनि तपाईँको चाहिँ थ्याङ्कलेस जब भन्छ नि, होइन?
त्यो पनि हो, किनभने अब यो म्यान बिहाइन्ड क्या, उसले के के जितिसकेको हुन्छ, nobody knows who you are होइन।
no, हो हो, एकदम एकदम
अब यो माने म अलिकता भाग्यमानी पनि, जति पनि खेलाडीले जितेका छन्, कान्छीमाया होस्, गोपीले होस् अथवा भूमि राईले होस्, जहिले पनि उनीहरूले चाहिँ मलाई फ्ल्यास गरे होइन, फ्ल्यास गरे। सायद अरू कोचेसहरूलाई त्यो कुरा मन नपरे पनि मलाई खेदो खन्या होला, तर अब म चाहिँ खेदो खनिरहेको छ, मलाई के फरक परेको छ भन्छु म होइन।
परेको छैन तपाईँको आफ्नो आफ्नो मिसनलाई त्यसले केही असर गरेको छैन।
ए के असर गरेको छैन, के फरक पऱ्यो,
अब यो त जति हामी प्रसङ्ग लम्बाउँदै गयो त्यति लामो हुँदै जाने भयो, होइन?
ए कुरै छैन, यो त दिनभरिको कुरा हो होइन।
यो त धेरै लामो हुन्छ गरेको छ। म चाहिँ अब तपाईँलाई धन्यवाद किन भन्छु भने तपाईँले चाहिँ मैले एक पटकको रिक्वेस्टमा मैले चाहिँ तपाईँ आइदिनु भयो, आफ्नो यो कालखण्डको नेपालको एथलेटिक्सको एउटा उतार चढाव, एउटा समयलाई पनि तपाईँले देखाइदिनु भएको छ। यो 50 वर्ष, झन्डै 50 वर्ष बिचमा आफ्नो अलिकति ग्याप भए पनि मलाई त त्यो धेरै कुराहरू त मेरो लागि त नयाँ थियो। आफ्नो कुराहरू सेयर गरिदिनु भएकोमा मलाई चाहिँ एकदम म चाहिँ खुसी छु तपाईँसँग आज। मलाई कुरा गर्न मन चाहिँ अलि अगाडिदेखि नै थियो, तर समय चाहिँ अलिकति मिलिरहेको थिएन। एकदम खुसी लाग्यो मलाई चाहिँ आउनु
ए त्यो सबै कुरा समय नै आउनु पर्दो रहेछ क्या, बुझेन है। जस्तो अब त्यो 2015तिर म त त्यो गुवाहाटीभन्दा अगाडितिर कहाँ म त्यहाँ छिर्थेँ होला होइन, अब कहाँ त्यही कहाँबाट त्यहाँ गएर म त खेलाडीहरू देखेर त आँसु आयो यार मलाई त, त्यो ट्र्याक देखेर पनि हेत्तेरी यस्तो पनि हुन्छ ट्र्याक, चौटा चौटा गरेर ट्र्याक
सायद तपाईँ हाम्रो पनि भेट हुनको लागि यो सबै संयोग जुरिरह होला भनेको। अब तपाईँलाई चाहिँ अब जहिलेसम्म तपाईँ सक्नुहुन्छ तबसम्म तपाईँ खेलकुदमा,
है। त्यो चाहिँ मैले घरमा पनि भनिसकेको छु।
यसले जति सायद खुसी तपाईँलाई अरूले नदिएर पनि फेरि कमब्याक गर्नुभएको एउटा कारण त्यो पनि हो कि तपाईँलाई
ए अब त कुरै छैन। त्यो पनि हो, त्यो पनि हो। अब चाहिँ यो
अरूतिर त अब तपाईँको मन छैन।
होइन, छैन छैन। अब ए दुईवटा किताब तयार भएको छ होइन, एउटा लेखेको तयार, ट्र्याक टक भन्ने किताब तयार भएको छ।
आफूले लेख्नुभएको? हजुर हजुर,
त्यसको चाहिँ अङ्ग्रेजीको मैले फेरि त्यसलाई नेपाली पनि गरेँ के, यसो पल्टाउँदाखेरि यतातिर अङ्ग्रेजी यतातिर नेपाली दुइटा राख्ने गरी, किनभने नेपाली यहाँ धेरैजनाले अङ्ग्रेजी बुझ्दैनन् है।
नेपाली यता हजुर न
हुन त मैले लेम्यानले बुझ्ने ल्याङ्ग्वेजमा लेखेको छु होइन, छाप्न गइसकेको छ, नेपालीको ट्रान्सलेसन नसकिया भएर रोकिया हो होइन।
छापिसक्नु भएको छ? ए हजुर हजुर, अर्को वर्षसम्म आउँछ कि?
एउटा त्यो किताब छ होइन, अब 2-4 महिनामै आउँछ त्यो।
ओके
र अर्को किताब चाहिँ understanding the coaching process, त्यो चाहिँ कोच र अलि माथिल्ला खेलाडीहरूको लागि।
okay
अनि यो चाहिँ ट्र्याक टक चाहिँ 100 मिटरदेखि 1500 मिटरसम्मको पुरा टेक्निकल कुराहरू छ।
ओके,
र ट्रेनिङ पनि अफ सिजनमा के गर्ने, उ बेलामा के गर्ने, त्यो ट्रेनिङ पनि मैले राखिदिएको छु त्यसमा।
भनेपछि एउटा बिगिनर्सको लागि पनि युजफुल हुन्छ।
ए गजब, बिगिनर्सहरूलाई पनि गजब छ कोचहरूलाई।
ओके, अनि बिगिनर्सको लागि एउटा कोचेसको लागि पनि हुने भएछ,
होइन यो ट्र्याक टक the बिगिनर्सलाई मात्र होइन, माथिल्लो रनर्सलाई पनि काम लाग्छ होइन।
काम लाग्छ। ओके, जोसम्म तपाईँसम्म आउन सकेन भने पनि उसले त्यो चिज हेरेर चाहिँ मिल्यो।
होइन ठिक छ, होइन त्यही त म भन्दैछु नि, सबै कोचेसहरूलाई अरूलाई पनि म के भन्छु भने तिमीहरूलाई कुनै कुरा सिक्नु छ, के कुरा सोध्नु छ भने I'm open, किन मैले ट्रेनिङ गराउने कुरा त राखिदिइरहेको हुन्छु होइन।
Any time
अब तिमीलाई यो सन्दर्भमा सकिने बेला एउटा टुक्रा दिइहाल्यो।
please.
के हुन्थ्यो भने नि, मैले ट्रेनिङ गरिरहेको हुन्थेँ, ट्रेनिङ चलाइरहेको हुन्थ्यो, बैकुण्ठ सैकुण्ठ सबै दौडिरहेको हुन्थ्यो है। त्यो बेलामा कोचको नाम पनि नभनौँ होइन, त्यो बेला आफ्नो दुईजना मान्छे माथि त्यो प्यारापेट उभ्याएर टिपिरहेको हुन्थ्यो कि। अनि next day even you can ask Santosh, Santosh पनि हाँस्थ्यन् क्या, र भोलिपल्ट सेम ट्रेनिङ गराइरहेको हुन्थ्यो क्या है। अनि म चाहिँ हाँस्थेँ होइन, मैले मैसँग सोधेर लगायो भने त भइहाल्यो त्यो गर्नै पर्दैन फेरि, किनभने त्यो ट्रेनिङ त्यो जसलाई गरेर आएको थियो त्यसको लागि त्यो ट्रेनिङ हुन्छ कि हुँदैन त थाहा छैन नि उनीहरूलाई। त्यो ट्रेनिङ चाहिँ एउटै हुँदैन, किनभने सबै मान्छे बुढी औँलाको छाप जस्तै मान्छे फरक फरक हुन्छ नि त होइन।
सबैको ट्रेनिङ त एउटै त माथि नहुने भयो। हो नि हो नि,
त्यही अहिले पनि सन्तोषसँग कुनै बेला यो कुरा सोध्यो भने ऊ हाँस्थ्यो क्या, हो नि यस्तो छ, उनीहरू हामी हाँस्थ्यौँ, भोलिपल्ट त्यो उसले त्यही ट्रेनिङ गराएर हुन्थ्यो नि, हामी हाँस्थ्यौँ क्या होइन।
हजुर।
अब त्यो पनि, तर मैले कसैलाई केही कमेन्ट गरिनँ, मैले कहिले पनि कमेन्ट गरिनँ होइन। आर्मीलाई मैले झन्डै 18 वर्ष ट्रेनिङ गर्दाखेरि मैले जुन बटालियनलाई ट्रेनिङ गर्थेँ, 18 वर्षमा 17 चोटि जित्यो त्यसले आर्मी च्याम्पियनसिप। भनेपछि त्यो बेलामा 18वटा बटालियन हुन्थ्यो, त्यो बटालियन शमशेर दल बटालियन एकातिर, 17वटा बटालियन अर्कोतिर।
कहिलेसम्म तपाईँले त्यो ट्रेनिङ गर्नु?
त्यो चाहिँ मलाई लाग्छ 2056सम्म भयो होला कि 54 55 56
ए, जति बेला तपाईँ खेलकुदमा हुनुहुन्थ्यो त्यति बेलासम्म तपाईँ गर्नु? ए ओके,
त्यो र प्लस के भने त्यति बेलासम्म इन्टर बटालियन भन्ने हुन्थ्यो होइन, इन्टर बटालियन भन्थ्यो। उनीहरू चाहिँ के कप भन्थ्यो उनीहरूले पक्कै भन्थ्यो र त्यसमा जित्ने चाहिँ दरबारभित्र बस्थ्यो, त्यो बटालियन दरबारभित्र बस्थ्यो है।
ए ओके,
त्यो एउटा बटालियनको अगेन्स्टमा 17 बटालियन हुन्थ्यो कि, तैपनि यही बटालियनले जित्थ्यो है।
ए जित्थ्यो, ओके।
त्यो त पोइन्ट वाइज नै हो।
अब तपाईँलाई चाहिँ आजको बसाइ कस्तो भयो?
ओ अब पुरानो कुरा सम्झन पायो होइन, कथा न हो, कथा भन्न पायो होइन, त्यो त आनन्द आयो नि होइन, त्यो सुन्नेलाई सुनको माला भने जस्तै
हजुर, कथा भन्दा पनि त आनन्द त आउँछ नि त। हजुर, होइन, तपाईँसँग फेरि यो भन्नलाई पनि त तपाईँको यो लामो त यो 50 वर्ष नबिताइकन त यति सबै चिज पनि त अनुभव हुँदैन नि त फेरि, होइन र?
है। त्यो त हो नि होइन, त्यो त हो। तैपनि सबैजना यति धैर्य गरेर कहाँ सुन्छन् त, सुन्दैनन् नि होइन। मान्छेलाई समय पनि छैन, धैर्य पनि छैन। हो, मेरो केटाहरू कहिले कहिले आउँछ, आएर म कहाँ गरेर कथा सुन्छन्, म सुनाउँछु उनीहरूलाई, ल बस
त्यसको फेरि मजा फेरि बेग्लै छ नि त।
तिनीहरूलाई चाहिँ म चाहिँ ल यसो चिया खुवायो, कुरै भएन नि, कुरै भएन होइन है।
त्यो तपाईँलाई त्यो समयमा पुगेको अनुभव त हुन्छ नि त, होइन? हजुर, हुन्छ, धेरै धेरै हजुरलाई धेरै धेरै धन्यवाद।
ल भाइलाई पनि धेरै धन्यवाद, कमसेकम यति मेरो कुरा राख्ने मौका दियौ है।
हजुर, होइन, हजुरहरूलाई त सुनि नै पर्छ, नयाँ पुस्ताले यति कुरा सुन्नुपर्छ, अनि मात्रै हामीले केही नयाँ कुराहरू गर्ने हो भने केही न केही एक्सपिरियन्स गेन हुन्छ। अब सबै कुरा तपाईँले आफैले फिल गर्न नसक्नु भए पनि त अनुभव त सुन्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ नि त।
हो, डेफिनेटली त्यो छँदैछ है।
म चाहिँ धेरै धेरै आभारी छु तपाईँलाई, धेरै धेरै धन्यवाद।
ल भाइलाई पनि धन्यवाद है, नमस्कार।
हस् हस्, नमस्कार। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रघुराज वन्त, ओलम्पियन, नेपाल एथलेटिक्स सङ्घको पूर्व अध्यक्ष हुनुहुन्थ्यो, परिषदमा हुनुहुन्थ्यो, थुप्रै जिम्मेवारीमा हुनुहुन्थ्यो, स्टिल उहाँ अहिले पनि कोचिङमा हुनुहुन्छ भन्ने कुरा तपाईँले सुनि नै हाल्नुभयो। यो प्रेरणादायी कुरा पनि हुनसक्छ, कतिको नयाँ पुस्ताका लागि धेरै कुराहरू थाहा नभएको पनि हुनसक्छ, पुरानो दिनहरू पनि याद भएको हुनसक्छ तपाईँलाई। यो मेरो नाम हो प्रकाश तिमिल्सिना। यो स्टुडियोको लागि चाहिँ म फोटोघरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी अर्को हप्ता अर्का अतिथिसँग उपस्थित पनि हुनेछौँ। र तपाईँहरूको यदि सुझाव छ, कसैलाई यदि नयाँ कोही गेस्ट लिएर आउनु चाहनुहुन्छ, मतलब देख्न चाहनुहुन्छ तपाईँ भने तपाईँ त्यसमा सजेस्ट पनि गर्न सक्नुहुन्छ। हामी युट्युबमा पहिला आउँछौँ शुक्रबार साँझ 6 बजे र त्यसपछि फेरि फेसबुकमा पनि यसलाई अपलोड गर्ने गर्छौँ। तपाईँको सुझाव केही सल्लाह छ भने पनि हामीलाई दिन सक्नुहुन्छ। आजको लागि बिदा दिनुहोस्, नमस्कार।